हेलो, सुनिरहेको छ है? सुनिरहेको छ? सो हिजो हामीले लिपिड पढाएको थियौँ है, म सर एकचोटि भनिदिन्छु है त। ल, सो लिपिड कस्तो के अरे, लिपिड चाहिँ कस्तो बायोमोलिकुललाई भन्ने भन्दाखेरि जुन चाहिँ वाटर इन्सोलुबल हुन्छ तर चाहिँ अर्ग्यानिक सोल्भेन्टमा सोलुबल हुन्छ है त। सो अर्ग्यानिक सोल्भेन्टमा के के पर्छ? अल्कोहल, इथर, बेन्जिन, एसिटोन अनि क्लोरोफर्महरू पर्छ है। ल, ओके, एउटा के कुरा ख्याल गर्ने भन्दा lipid is not a polymer है त। जस्तै कार्बोहाइड्रेट पनि के हो? पोलिमर हो। जस्तै के अरे, जस्तै हायर कार्बोहाइड्रेट जस्तै पोलिसेक्राइडहरू चाहिँ मोनोसेक्राइडको पोलिमर हो। त्यस्तै प्रोटिन भनेको एमिनो एसिडको पोलिमर हो है त। But lipid is not a polymer. So generally कसैले सोध्यो भने लिपिड भनेको के, लिपिड केले बनेको हुन्छ भन्यो भने सो लिपिड भनेको फ्याटी एसिड र ग्लाइसरोलले बनेको हुन्छ। सो लिपिड के हो भन्दा lipid is the ester of fatty acid and glycerol है त। सो केमिकल लिपिड के रहेछ भन्दा इस्टर रहेछ, यो इम्पोर्टेन्ट छ है। ल, त्यसपछि अर्को पेजमा छ फ्याटी एसिड भनेको के भन्दा, ल फ्याटी एसिड फ्याट हेर है। सो लिपिड फ्याटी एसिड है, लिपिड फ्याटी एसिड र फ्याट यो तिनटै भनेको डिफ्रेन्ट डिफ्रेन्ट टर्म हो है त। Lipid, fatty acid and fat are different term. So fatty acid भनेको के रहेछ? They are organic carboxylic acid है। ल, सो नेचुरल फ्याटी एसिड भनेको इभेन नम्बरमा हुन्छ है त। ल, सो हेर त यहाँनिर हेर, सो फ्याटी एसिड भनेको organic carboxylic acid. So carboxylic acid भनेको RCOOH है त। सो यो एच लुज गऱ्यो भने के हुन्छ? CO minus हुन्छ। So carboxylic acids are polar in nature है त। सो यो पट्टिको पोर्सन भनेको हाइड्रोफिलिक हुन्छ किनभने पोलर छ है, अनि यो आर पोर्सन भनेको हाइड्रोफोबिक हुन्छ। सो जेनरली कार्बोक्सिलिक एसिड के हुन्छ भन्दाखेरि, ल सो जेनरली कार्बोक्सिलिक एसिड भनेको एम्फिप्याथिक हुन्छ है त। म लेखिदिन्छु एम्फिप्याथिक है त, एम्फिप्याथिक हुन्छ। ल अब हेर, यदि कार्बोक्सिलिक एसिड भनेको एकदमै सानो छ है, यदि कार्बोक्सिलिक एसिड भनेको एकदमै सानो छ भने हाइड्रोफिलिक पोर्सनले डोमिनेट गर्छ है त। र यदि चाहिँ कार्बोक्सिलिक एसिड भनेको एकदमै ठुलो छ, एकदमै ठुलो छ भने हाइड्रोफोबिक पोर्सनले के गर्छ? डोमिनेट गर्छ है त। र एउटा कुरा ख्याल गर्ने है त, के अरे लिपिड्स are, lipid अथवा फ्याट्स are non polar, के अरे lipids or fats are hydrophobic है त, जेनरली हाइड्रोफोबिक हुन्छ। तर लोवर फ्याटी एसिड के हुन्छ? Lower fatty acids are hydrophilic है, Lower fatty acids are hydrophilic. ल यहाँनिर एउटा कन्फ्युजन के आउँछ भन्दा सुन है। ल लिपिड भनेको के रहेछ भन्दा जुनसुकै बायोमोलिकुल जुन चाहिँ वाटर इन्सोलुबल तर अर्ग्यानिक सल्भेन्टमा सोलुबल, सक्यो है। ल त्यसपछि फ्याटी एसिड आउँछ। फ्याटी एसिड भनेको अर्ग्यानिक कार्बोक्सिलिक एसिड, यति जान्यो है। ल अब सुन, कहिलेकाहीँ के आउँछ भन्दाखेरि होइन, अब कहिलेकाहीँ कतिले के भनेर आउँछ, कहिलेकाहीँ चाहिँ कतिले के भनेर आउँछ भन्दाखेरि fatty acid are also lipid भनेर आउँछ, नझुक्किने है त। सो हायर फ्याटी एसिडलाई चाहिँ हामीले लिपिड भन्न मिल्छ है त। हायर फ्याटी एसिड्सलाई हामीले लिपिड भन्न मिल्छ, किन भन त, हेर त। सो हायर फ्याटी एसिडमा के हुन्छ, यो आर भनेको अल्काइल ग्रुप, अल्काइल ग्रुप के हुन्छ? ठुलो हुन्छ। सो अल्काइल ग्रुप ठुलो भइसकेपछि के हुन्छ, यो भनेको हाइड्रोफोबिक हुन्छ, हाइड्रोफोबिक भएपछि वाटर इन्सोलुबल हुन्छ है त। सो हायर फ्याटी एसिडलाई चाहिँ हामीले लिपिड भन्न मिल्छ है त, ठिक छ। हायर फ्याटी एसिडलाई हामीले लिपिड भन्न मिल्छ। सो कुन ग्रुपमा पर्छ भन्यो भने it falls under derived lipid है त, बुझ्यो, ठिक छ। र यहाँ हेर त, यो फ्याट भनेको के हो? फ्याट भनेको सिम्पल लिपिड हो, यसमा कन्फ्युजन छैन नि होइन। सो लिपिड भनेको कुनै पनि बायोमोलिकुल जुन वाटर इन्सोलुबल हुन्छ र त्यो चाहिँ अर्ग्यानिक सोल्भेन्टमा सोलुबल हुन्छ, त्यसलाई लिपिड भन्ने। फ्याटी एसिड भनेको अर्ग्यानिक कार्बोक्सिलिक एसिड है। सो फ्याट भनेको सिम्पल लिपिड रहेछ है त। र अर्को कुरो भनेको चाहिँ हायर फ्याटी एसिडलाई पनि हामीले लिपिड भनिन्छ। सो के अरे हायर फ्याटी एसिडलाई हामीले कस्तो लिपिड भन्ने? डिराइभ लिपिड भन्ने है, नझुकिने यसमा। ल यसपछि चाहिँ के अरे हाम्रो बडीमा चाहिँ सबसे धेरै पाइने फ्याट, हाम्रो बडीको फ्याटमा सबसे धेरै पाइने फ्याटी एसिड कुन हो भन्दाखेरि C16 र C18, 16को पाल्मिटिक एसिड, 18को स्टेरिक एसिड है। ल यो लेन्थ, अब यसपछि छ classification on the basis of length of hydrocarbon चाहिँ खासै इम्पोर्टेन्ट छैन।
यो टोटल नम्बर कार्बन एटम पनि खासै इम्पोर्टेन्ट छैन है। ल, यहाँ चाहिने भनेको सेचुरेसन अफ हाइड्रोकार्बनको आधारमा दुईवटा, सेचुरेटेड, अनसेचुरेटेड है त। सो सेचुरेटेडमा के हुन्छ हेर त, S for saturated, S for single bond होइन, S for solid at room temperature, यति जान्ने है। Saturated, single bond, solid at room temperature। ल, अब हेर, saturated fatty acid mostly animal फ्याट्सहरूमा पाइन्छ है त, र यसको मेल्टिङ पोइन्ट हाई हुन्छ है त। अब हेर, सेचुरेटेड फ्याटी एसिडमा के हुन्छ? सिङ्गल बन्ड हुन्छ, सो यसको चेन स्ट्रेट हुन्छ। ल, यसपछि अनसेचुरेटेड छ। सो अनसेचुरेटेड हेर त, सेचुरेटेडमा सिङ्गल बन्ड, सो अनसेचुरेटेडमा one or more than one double bond। यो भनेको चाहिँ सोलिड एट रुम टेम्परेचर हुन्छ सेचुरेटेड भनेपछि। अनसेचुरेटेड के हुन्छ? लिक्विड एट रुम टेम्परेचर है त। मोस्टली प्लान्ट्सहरूमा, के अरे, मोस्टली प्लान्टको फ्याटहरूमा पाइन्छ र अर्को भनेको फिसेसको, के अरे, फिसेसको फ्याटहरूमा पनि पाइन्छ है त। So saturated is bad for health, किन भन्दाखेरि यसले ब्लडको कोलेस्ट्रोल लेभल बढाउँछ है। ल, unsaturated is good for health, किन भन्दाखेरि यसले भनेको ब्लडको कोलेस्ट्रोल घटाउँछ। अब सुन, यदि तिमीलाई सोध्यो ब्लडको कुन कोलेस्ट्रोल बढाउँछ भन्यो भने एलडिएल बढाउँछ है त। हेर, सेचुरेटेडले कसको लेभल बढाउँछ भन्दा एलडिएलको लेभल बढाउँछ है। अनसेचुरेटेडले के को लेभल बढाउँछ? एचडिएलको लेभल बढाउँछ है, एलडिएलको लेभल घटाउँछ, ठिक छ। LDL is bad cholesterol, LDL is bad cholesterol। यो एलडिएल एचडिएलको बारेमा आज हामी कुरा गर्छौँ। HDL is good cholesterol है। र एउटा कुरा याद गर्ने है त। ल सुन, एक्सर्साइज गर्यो भने है एचडिएलको लेभल बढ्छ, बुझ्यौ? एक्सर्साइज गर्यो भने एचडिएलको लेभल बढ्छ है त। सो त्यही भएर हामीले सधैँ एक्सर्साइज गर्नुपर्छ भन्छ है, बुझ्यौ? ल, यसपछि चाहिँ सेचुरेटेड फ्याटी एसिडको इक्जाम्पल के के भन्दा palmitic acid and stearic acid है। ल, यसपछि हो unsaturated fatty acid। Unsaturated fatty acid भनेको के रहेछ? ओइल्सहरू रहेछ है। किन भन्दा यो लिक्विड हुन्छ। लिक्विड के हुन्छ भन्दा लिक्विड ओइल हुन्छ। सो कुन कुन oil? Sunflower oil, olive oil, cod liver oil है त। कड लिभर ओइल भनेको कहाँबाट आउँछ? फिसबाट। कुन फिसबाट? एटलान्टिक कड भन्ने फिसबाट है। ल, अर्को वेल ओइल पनि हुन्छ। ल, फर्दर हामीले अनसेचुरेटेड फ्याटी एसिडलाई दुईवटा पार्टमा डिभाइड गर्न मिल्छ, मुफा र पुफा है। सो कुन राम्रो भन्यो भने यो पुफा राम्रो है त। किन भन्दाखेरि पुफामा एउटाभन्दा धेरै डबल बोन्ड हुन्छ। एकदम सजिलो छ सम्झिन, एलएल लाल भनेर सम्झिने। So linoleic acid, linolenic acid, arachidonic acid। लिनोलेइकमा दुईवटा, यसमा तिनवटा, यसमा चारवटा हुन्छ है त। सो मुफाको इक्जाम्पलमा ओलिक एसिड, जम्मा एउटा मात्रै डबल बोन्ड। ल, अब हेर है, यसमा जान्नुपर्ने भनेको यो जुन ओमेगा 3 फ्याटी एसिड छ नि होइन, ओमेगा 3 फ्याटी एसिड्स भनेको चाहिँ हेल्थको लागि धेरै राम्रो हुन्छ है, ओमेगा 3 फ्याटी एसिड्सहरू है त। अब यो ओमेगा नम्बरिङ कसरी गर्ने भन्दा टर्मिनल कार्बनबाट नम्बरिङ गर्ने, 1, 2, 3 है त। ल, यहाँबाट खासै जान्न पर्दैन, यहाँबाट जान्नु पर्ने भनेको यति हो, ठिक छ, पुफाको इक्जाम्पल। ल, यसपछि आउँछ हेर है त। ल, अनसेचुरेटेड फ्याटी एसिड हो, अनसेचुरेटेड फ्याटी एसिड हो। सो अनसेचुरेटेड फ्याटी एसिड भइसकेपछि यहाँ डबल बोन्ड हुन्छ। डबल बोन्ड भइसकेपछि यो भनेको सिस ट्रान्स आइसोमरमा एक्जिस्ट गर्न सक्छ। सो कुन राम्रो हाम्रो हेल्थको लागि, कुन राम्रो भन्यो भने सिस राम्रो है त। सिस हाम्रो हेल्थको लागि राम्रो है त। सो सबै नेचुरल फ्याटमा के हुन्छ? सिस कन्फिगरेसन हुन्छ। अर्को हुन्छ ट्रान्स कन्फिगरेसन। ट्रान्स कन्फिगरेसन भनेको हाम्रो हेल्थको लागि हार्मफुल हुन्छ, किन भन्दाखेरि यसले भनेको कार्डियोभास्कुलर डिजिज, त्यस्तै इन्सुलिन रेसिस्टेन्स, अरू डिफ्रेन्ट डिजिजहरू लगाउँछ। सो ट्रान्स फ्याट केमा पाइन्छ? फास्ट फुडहरूमा पाइन्छ। अर्को भनेको यो जुन के अरे उसमा ओइल्सहरू हुन्छ नि, ओइल्स के ओइल। ल, यदि तिमीले सिस फ्याटलाई होइन एकदमै लामो समयसम्म हिट गर्यो भने है त, एकदमै लामो समयसम्म हिट गर्यो भने त्यो भनेको ट्रान्स फ्याटमा कन्भर्ट हुन्छ है त। सो त्यही भएर एउटै तेल धेरैचोटि युज गर्न हुन्न भन्छ क्या, बुझ्यौ? जस्तै तिमीले सपोज केही कुरा फ्राई गरिसकेपछि होइन फेरि फ्राई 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 फेरि एउटै तेलले त्यो फ्राई गर्नु हुँदैन कि, बुझ्यौ? जस्तै त्यो के अरे बजारमा पाइन्छ नि, सेम ओइल युज गरेर फ्राई गरेर आउँछ। So that is not good for health है त। ल, एकजनाले सोधिरहेको त अनसेचुरेटेड फ्याटमा ट्रिपल बोन्ड हुन सक्दैन? हुनसक्छ, तर के जेनरली डबल बोन्ड भएको फ्याटहरू हामीले भेटिरहेको हुन्छौँ है। ल, यसपछि चाहिँ एसेन्सियल फ्याटी एसिड, अर्को छ non essential fatty acid। So essential किन भन्दाखेरि यो भनेको हाम्रो बडीले सिन्थेसाइज गर्न सक्दैन। नन एसेन्सियल किन भन्दाखेरि हाम्रो बडीले सिन्थेसाइज गर्न सक्छ है। ल, यसपछि छ है, यसपछि हेर, यसको इक्जाम्पलमा एलए लाल भनेर नै सम्झिने, तर यसमा एउटा कुरा अझ धेरै के सम्झिने भन्दाखेरि एबाट not always present है त, not always essential भनेर सम्झिने, ठिक छ? Not always essential भनेर सम्झिने, ठिक छ? So L for linoleic acid, A for arachidonic acid, L for linoleic acid। So essential fat कुन कुन रहेछ भन्यो भने लिनोलेइक र लिनोलेनिक एसिड मात्रै लगाउने है त। So which are essential? Linoleic and linolenic acid है त। तर यदि अप्सनमा एराचिडोनिक एसिड छ र अल छ है। तर यदि एराचिडोनिक एसिड छ र अल छ भने अलमा टिक लगाउने है, नझुक्किने यसमा। ल, एराचिडोनिक एसिड कतिखेर एसेन्सियल हुन्छ भन्यो भने जतिखेर चाहिँ यो के अरे यो माथिको यो यस्तो यस्तो हुन्छ क्या। नर्मली के हुन्छ भन्दा linoleic acid converts into arachidonic acid. तर यदि तिमीले लिनोलेइक एसिड नै एकदमै कम मात्रामा खायो भने त एराचिडोनिक एसिड पनि त डाइटबाटै खानुपर्छ नि, होइन र? नर्मली के हुन्छ भन्दा लिनोलेइक एसिड एराचिडोनिक एसिडमा कन्भर्ट हुन्छ है। नर्मली लिनोलेइक एराचिडोनिकमा कन्भर्ट हुन्छ, तर यदि तिमीले लिनोलेइक एसिड नै थोरै खायो भने त एराचिडोनिक एसिड पनि त एसेन्सियल हुन जान्छ नि, होइन? ठिक छ। सो त्यही भएर एराचिडोनिक एसिड चाहिँ जेनरली not essential है, जेनरली not essential. तर यदि अप्सनमा अल आएको छ भने अल लगाउने है त। ल, अर्को क्वेसन भनेको यदि लिनोलेइक एसिड र लिनोलेनिक एसिडमा चुज गर्न पर्यो भने कुन धेरै एसेन्सियल? लिनोलेइक एसिड धेरै एसेन्सियल है, ठिक छ। यसलाई सेमी एसेन्सियल नभन्ने है त, एराचिडोनिकलाई सेमी एसेन्सियल नभन्ने है। ल, अब जस्तै which the following is essential fatty acid भन्यो, अल छ भने अल लगाउने है। अब यो बोथ छ भने बोथ लगाउने, एराचिडोनिकलाई हटाइदिने है त। अब यदि यो तिनटैमा चुज गर्न पऱ्यो भने लिनोलेइकमा चुज गर्ने है। ल, यति भयो। अर्को कुरो भनेको एसेन्सियल फ्याटी एसिडको डेफिसियन्सी भयो भने फ्रेनोडर्मा आउँछ र टोड स्किन भन्छ। त्यो हातहरूमा होइन, ट्रङ्कहरूमा चाहिँ त्यो ऊ जस्तो आउँछ कि हातहरूमा ट्रङ्कहरूमा यस्तो हन हन जस्तो आउँछ है, फोटो हेर्नु गएर। ल, ओके। ल, यसपछि हामी लिपिडको क्लासिफिकेसनमा आउँछौँ। यो अलिक इम्पोर्टेन्ट छ है त। सो लिपिडलाई हामीले तिनवटा पार्टमा डिभाइड गर्न मिल्छ, एउटा सिम्पल लिपिड, कम्पाउन्ड लिपिड र डिराइभ लिपिड है। अब सुन है, यो लिपिड च्याप्टर चाहिँ होइन, लिपिड च्याप्टर चाहिँ केमिस्ट्रीमा एकदम सजिलो सजिलो क्वेसन सोध्छ। के सोध्छ भन्दा simple lipid is made up of ester of fatty acid र अल्कोहल, यस्तो यस्तो क्वेसन मात्र सोध्छ है। यो के अरे यहाँबाट अलिकति अल्ट्रा क्वेसन सोध्न सक्ने भनेको बायोलोजीमा, केमिस्ट्रीमा खासै धेरै सोध्दैन, केमिस्ट्रीमा not much important है। ल, यसपछि छ simple lipid. So simple lipid भनेको फ्याटी एसिड र अल्कोहलले बनाएको हुन्छ है, फ्याटी एसिड र अल्कोहल। अब सुन, अब यो अल्कोहल यदि ग्लाइसोरल भयो भने त्यसलाई हामी के भन्छौँ? फ्याट्स अर ओइल भन्छौँ है। यदि यो अल्कोहल ग्लाइसोरल भन्दा अरू भयो है, ग्लाइसोरल भन्दा अरू भयो, त्यसलाई हामी के भन्छौँ? व्याक्सेस भन्छौँ। सो व्याक्सेस भनेको के रहेछ? इस्टर अफ फ्याटी एसिड र ग्लाइसोरल भन्दा अरूको मतलब हायर मोनोहाइड्रोक्सी अल्कोहल है त, ग्लाइसोरल भन्दा हायर अल्कोहल छ, ठिक छ। सो व्याक्सको example bee wax, sebum, ear wax. Ear व्याक्सलाई हामी के भन्छौँ? सेरोमिन पनि भन्छौँ है। ल, यसपछि छ फ्याट र ओइल। फ्याट र ओइल। सो फ्याट र ओइल के केले बनाएको हुन्छ? फ्याटी एसिड र अल्कोहल, अल्कोहलको ठाउँमा glycerol. So it is made up of fatty acid र ग्लाइसरोल। सो कतिवटा फ्याटी एसिड भन्दा जेनरली तिनवटा फ्याटी एसिड र एउटा ग्लाइसरोलले बनेको हुन्छ है त। सुन, सो तिनवटा फ्याटी एसिड र ग्लाइसरोलले बनेको हुन्छ फ्याट्स र ओइल। यसलाई हामीले के भन्छौँ? टिएजी पनि भन्छौँ। TAG stands for triacyl glycerol. र यसलाई कसै कसैले ग्लिसराइड पनि भन्छ है, र कसै कसैले यसलाई न्युट्रल फ्याट पनि भन्छ। न्युट्रल फ्याट किन? यसमा चार्ज छैन है त। यो चाहिँ सबसे धेरै एबुन्डेन्ट हो है त। हाम्रो डायटमा पनि सबसे धेरै एबुन्डेन्ट यही हो है त, मोस्ट एबुन्डेन्ट इन डाइट, डाइटमा पनि सबसे धेरै एबुन्डेन्ट हो है त। ल, यसपछि छ फ्याट र ओइलको डिफ्रेन्स। फ्याट र ओइलमा डिफ्रेन्स कति सम्झिने भन्दा एउटा कुरा मात्र सम्झिने। So fat is always solid at room temperature, oil is liquid at room temperature. यति भनिसकेपछि यो तलको आफै थाहा हुन्छ तिमीहरूलाई, किन भन्दाखेरि अघि भर्खर हामीले के पढेको थियौँ हेर त, सेचुरेटेड फ्याटी एसिड के हुन्छ? सोलिड हुन्छ है। सो फ्याट केले बनाएको हुन्छ? Saturated fatty acid. So saturated fatty एसिडको source के हो? एनिमल हो, एनिमल हो मोस्टली। सो फ्याट कहाँबाट आउँछ? जेनरली एनिमलबाट आउँछ, यसरी थाहा हुन्छ है। ल, र अर्को कुरो यहाँ एउटा एक्सेप्सन छ, कोकोनट ओइल है त। कोकोनट ओइल चाहिँ चिसो महिनामा जम्छ, किन भन्दा यहाँ चाहिँ सेचुरेटेड फ्याटी एसिडको कन्टेन्ट धेरै हुन्छ अनसेचुरेटेड फ्याटी एसिड है त। ल सुन है, हामीले यो जुन ओइलहरू खान्छौँ नि घरमा, तेलहरू खान्छौँ नि, सो ओइलहरू खाँदाखेरि चाहिँ मैले पढे अनुसार भन्छु है त, मैले पढे अनुसार चाहिँ यो स्याफफ्लावरमा चाहिँ सबसे धेरै पुफा हुन्छ है। पुफा भनेको poly unsaturated fatty acid, it is good for health. Safflower पछि सनफ्लावरको तेलमा है, स्याफफ्लावर पछि सनफ्लावरको तेलमा चाहिँ धेरै पुफा हुन्छ। सो त्यही भएर यसो हेर्दाखेरि चाहिँ सनफ्लावर ओइल is better है त। ल, यसपछि आउँछ कम्पाउन्ड लिपिडमा। ल सुन है, सो कम्पाउन्ड लिपिडको मतलब के हो? ल, सो यसपछि आउँछ कम्पाउन्ड लिपिड। सो कम्पाउन्ड लिपिडको मतलब सिम्पल लिपिडमा केही एडिसनल ग्रुप जोड्यो भने के भन्छ? कम्पाउन्ड लिपिड है त। So simple lipid भनेको फ्याटी एसिड र अल्कोहल, फ्याटी एसिड र अल्कोहल प्लस एडिसनल ग्रुप। यसपछि यता हो। ल, यसपछि आयो कम्पाउन्ड लिपिड। कम्पाउन्ड लिपिडलाई हामीले कम्प्लेक्स अथवा कन्जुगेटेड पनि भन्छौँ है त। ल, फ्याटी एसिड र अल्कोहल यो भनेको सिम्पल लिपिड भयो, यति भनेको सिम्पल लिपिड।
Plus additional group. अब यो एडिसनल ग्रुप चाहिँ होइन, अब यो एडिसनल ग्रुपको आधारमा हामीले फेरि यसलाई क्लासिफाई गर्न मिल्छ है त। सो यदि एडिसनल ग्रुप चाहिँ फस्फेट अथवा फस्फोरिक एसिड भयो भने त्यसलाई हामी के भन्छौँ? फस्फोलिपिड। यदि यो चाहिँ कार्ब्स, कार्ब्स भनेको कार्बोहाइड्रेट भयो भने ग्लाइकोलिपिड भन्छौँ। यदि त्यो प्रोटिन भयो भने हामी त्यसलाई लिपोप्रोटिन भन्छौँ है, ठिक छ। र एलडिएल भिएलडिएलहरू हामी यो लिपोप्रोटिनमा पढ्छौँ है त। ल, यसपछि अब फस्फोलिपिड। फस्फोलिपिड अलिकति इम्पोर्टेन्ट छ है। अब सुन, सो हेर त, सो फस्फोलिपिड केले बनेको हुनुपर्छ? Fatty acid plus alcohol, fatty acid plus alcohol, additional ग्रुपको ठाउँमा के हुनुपर्छ? फस्फेट हुनुपर्छ है। So it's made of fatty acid, alcohol र फस्फेट है त। र अर्को कुरो के याद गर्ने भन्दाखेरि होइन, यो फस्फोलिपिडमा चाहिँ होइन फस्फेट सँगसँगै नाइट्रोजन कन्टेनिङ बेसहरू हुन्छ है त। नाइट्रोजन कन्टेनिङ बेसहरू हुन्छ, जस्तै कोलिनहरू हुन्छ, इथानोलामाइनहरू हुन्छ है त, ठिक छ। यो कोलिन, इथानोलामाइन यिनीहरू भनेको नाइट्रोजन कन्टेनिङ बेस हो, ठिक छ। अब तिमीहरूले पढ्यो होला एसिटाइल कोलिन भनेर पढ्यो होला, हो, एसिटाइल कोलिन भनेर पढ्यो होला। सो एसिटाइल कोलिनमा के हुन्छ? कोलिन हुन्छ। यो कोलिन पनि के हो? नाइट्रोजन कन्टेनिङ बेस हो है। ल, अब सुन, सो फस्फोलिपिड केले बनाएर रहेछ? फ्याटी एसिड, अल्कोहल र फस्फेट। अब हेर है, यो अल्कोहल यदि ग्लाइसरोल भयो भने त्यसलाई हामी के भन्छौँ? ग्लाइसरो फस्फोलिपिड भन्छौँ है। यदि यो अल्कोहल चाहिँ यो ग्लिसरोल नभएर स्पिङ्गोसाइन भयो भने है त, स्पिङ्गोसाइन पनि के हो? एउटा अल्कोहल नै हो है। स्पिङ्गोसाइन पनि के हो? एउटा अल्कोहल नै हो। सो यदि स्पिङ्गोसाइन भयो भने त्यसलाई हामी के भन्छौँ? स्पिङ्गो फस्फोलिपिड है। ग्लाइसरो फस्फोलिपिड र स्पिङ्गो फस्फोलिपिड। अब हेर, यो ग्लाइसरो फस्फोलिपिड कहाँ पाइन्छ भन्दा सेल मेम्ब्रेनहरूमा पाइन्छ है त। सेल मेम्ब्रेनमा जुन यो यसरी पाइन्छ नि, सो यिनीहरू के हो? They are ग्लाइसरो फस्फोलिपिड है त। अब हेर, ग्लाइसरो फस्फोलिपिडमा के हुन्छ? दुईवटा फ्याटी एसिड हुन्छ प्लस अल्कोहलको ठाउँमा के हुनुपर्छ? Glycerol plus phosphate plus nitrogen containing base, यसरी हुन्छ है, ठिक छ। ल, अब हेर, म यहाँनिर देखाइदिन्छु यो के अरे, यहाँनिर म देखाइदिन्छु कसरी बसेको हुन्छ भनेर, हेर है। सो सबभन्दा माथि के हुन्छ? नाइट्रोजन कन्टेनिङ बेस हुन्छ, त्यसपछि फस्फेट हुन्छ है, र यहाँनिर ग्लिसरोल हुन्छ, र यो दुइटा यसरी फ्याटी एसिड झुन्डेर बसेको हुन्छ कि सेल मेम्ब्रेनको यो जुन छ नि, सेल मेम्ब्रेनको लिपिड बाइलेयरमा यसरी झुन्डेर बसेको हुन्छ है त। तिम्रो के हुनुपर्छ? हाइड्रोफिलिक पार्ट भनेको वाटर लभिङ पार्ट बाहिर हुनुपर्छ है, हाइड्रोफोबिक पार्ट भित्र हुनुपर्छ है त। ल, अब यो भनेको तिम्रो नर्मल जुन हामीले ट्राइएसाइल ग्लिसरोल पढेको थियौँ नि होइन, ठ्याक्क त्यस्तै स्ट्रक्चर हुन्छ यसको। ट्राइएसाइल ग्लिसरोलमा के थियो हेर त। ल, पख म ग्लिसरोलको स्ट्रक्चर बनाउँछु। सो ग्लिसरोलको स्ट्रक्चर यो हो है, ग्लिसरोलको स्ट्रक्चर यो हो है। यदि यसमा हामीले फ्याटी एसिड हाल्यौँ है त, तिनवटा फ्याटी एसिड हाल्यौँ, तिनवटा फ्याटी एसिड हाल्यौँ भने के भन्छ? ट्राइएसाइल ग्लिसरोल भन्छ है। अब हेर, ल म ट्राइएसाइल ग्लिसरोलको स्ट्रक्चर नै बनाइदिन्छु। O C double bond O R O C double bond O R O C double bond R, यही हो नि होइन। यो त सबैले बुझ्छ नि होइन। यो भनेको कार्बन हो, यो भनेको नि कार्बन हो, यो भनेको नि कार्बन हो। यो स्ट्रक्चर सबैलाई थाहा छ जस्तो लाग्छ है मलाई। ल अब हेर, सो यो के थियो? यो भनेको ट्राइएसाइल ग्लिसरोल थियो। अब हेर है, यदि तिमीले यो थर्ड पोजिसनको एललाई हटाएर, थर्ड पोजिसनको एललाई हटाएर फस्फेट र यो कोलिन यसरी एड गर्यो भने, कोलिन यसरी एड गर्यो भने के भन्छ? ग्लिसरो फस्फोलिपिड भन्छ है त। ठ्याक्क सेम हो स्ट्रक्चर है। ल, सो यो अब हेर, सो इक्जाम्पल अफ ग्लिसरोफस्फोलिपिड के के हो भन्दा एउटा लेकाइतिन हो। लेकाइतिनलाई हामीले के भन्छौँ? फस्फेटिडाइल कोलिन पनि भन्छौँ है त। फस्फेटिडाइल कोलिन पनि भन्छौँ। फस्फेटिडाइल कोलिन भनेको यो सबसे धेरै पाइने फस्फोलिपिड हो है त। So it is the most abundant phospholipid in cell membrane है त। सेल मेम्ब्रेनमा पाइने सबसे धेरै पाइने फस्फोलिपिड है त, ग्लाइसरोफस्फोलिपिड कुन हो भन्यो भने लेकाइतिन हो अर फस्फेटिडाइल कोलिन। अब सुन, लङ्समा के पाइन्छ भन्यो भने लङ्समा डिपिपी पाइन्छ है त। सो डिपिपी भनेको डाइपाल्मिटोइल फस्फेटिडाइल कोलिन भन्ने पाइन्छ है, अथवा यसलाई हामीले डाइपाल्मिटोइल लेकाइतिन पनि भन्छौँ। सो यो कसले सेक्रेट गर्छ भने टाइप 2 सर्फेक्टेन्ट सेल्सले सेक्रेट गर्छ। सो यसको काम के हो? सर्फेस टेन्सन घटाउनु हो। र यसले के गर्छ? लङ्सलाई कोल्याप्स हुनबाट बचाउँछ है त। यहाँसम्म हामीले हिजो लास्ट टाइम सकेको थियौँ है त। ल अब हेर, यदि यो अल्कोहलको, हेर यो अल्कोहलको ठाउँमा ग्लिसरोल थियो, त्यही भएर के बन्यो? ग्लाइसरोफस्फोलिपिड। यदि अल्कोहलको ठाउँमा स्पिङ्गोसाइन भन्यो भने के भन्छ? स्पिङ्गोफस्फोलिपिड। अब यहाँदेखि आज हामी कन्टिन्यू गर्छौँ है। ल, स्पिङ्गोफस्फोलिपिड पनि ठ्याक्क सेम यस्तै हुन्छ है त। सो फ्याटी एसिड हुन्छ, ग्लिसरोल हुन्छ है, त्यसपछि फस्फेट हुन्छ, सरी फ्याटी एसिड हुन्छ, अनि यो ग्लिसरोलको ठाउँमा के हुन्छ? स्पिङ्गोसाइन हुन्छ है त, स्पिङ्गोसाइन हुन्छ।
अनि फस्फेट हुन्छ, नाइट्रोजन कन्टेनिङ बेस हुन्छ, सेम यस्तै हुन्छ है त। ल, यसमा फ्याटी एसिड चाहिँ एउटा मात्रै फ्याटी एसिड हुन्छ। यसमा फ्याटी एसिड हुन्छ, ग्लिसरोलको ठाउँमा के हुन्छ? स्पिङ्गोसाइन हुन्छ है, प्लस फस्फेट हुन्छ, प्लस नाइट्रोजन कन्टेनिङ बेस हुन्छ है त। ल, यसमा चाहिने भनेको यसको इक्जाम्पल मात्रै चाहिन्छ, खासै धेरै चाहिँदैन। सो यसको इक्जाम्पल is स्पिङ्गो माइलिन है त। यसको इक्जाम्पल के हो भन्यो भने स्पिङ्गोमाइलिन, ठिक छ। स्पिङ्गोमाइलिन कहाँ पाइन्छ भन्यो भने यो भनेको माइलिन सिथमा पाइन्छ है त। नर्भको जुन नर्भ्सहरू हुन्छ नि, नर्भ्सको माइलिन सिथमा पाइन्छ है। नर्भ्सको माइलिन सिथमा के पाइन्छ भन्यो भने स्पिङ्गोमाइलिन। यो इम्पोर्टेन्ट क्वेसन है। सो नर्भ्सको माइलिन सिथमा के पाइन्छ भन्यो भने स्पिङ्गोमाइलिन, ठिक छ। ल ल, यसपछि अर्कोमा जाउँ है। ल, यसपछि हामी जान्छौँ। ल, फस्फोलिपिड सक्यो, यसपछि हामी ग्लाइकोलिपिड र अर्को भनेको लिपोप्रोटिन पढ्छौँ है, अनि त्यसपछि डिराइभ लिपिडमा जान्छौँ। अब कसैलाई के अरे हराए जस्तो फिल भयो भने इन्फर्म गर है, म रिभाइज गरिदिन्छु है त, हराएको जस्तो फिल भयो भने। ल, एकजना सोधिरहेको छ स्याफ फ्लावर भनेको के हो भनेर सोधिरहेको छ। स्याफ फ्लावर भन्नु थाहा छ नि तिमीलाई? त्यो नेपाली नाम ठ्याक्कै मैले बिर्सेको है। स्याफ फ्लावरलाई होला खै मैले बिर्सेँ, समथिङ के भन्थ्यो, एकचोटि गुगल गर है, मैले बिर्सेँ, नेपाली नाम बिर्सेँ मैले स्याफ फ्लावरको। यो स्याफ फ्लावरको तेलहरू चाहिँ होइन, तिम्रो के अरे जस्तै के अरे यो हार्टको डिजिज भएको पेसेन्टहरू हुन्छ नि होइन, हार्टको डिजिज भएको पेसेन्टहरूले चाहिँ खाइरहेको हुन्छ, किन भन्दाखेरि यसले चाहिँ एथेरोस्क्लेरोसिसको रिस्क एकदमै घटाउँछ। ल, यसपछि आऊ त ग्लाइको, यतातिर के सक्यो, फस्फोलिपिड सक्यो होइन, यसपछि चाहिँ ग्लाइकोलिपिड लगाएर। सो ग्लाइकोलिपिड है त, ल सुन, ग्लाइकोलिपिड is derive lipid है त, ग्लाइकोलिपिड is derive lipid है। सो डिराइभ लिपिडको मतलब यहाँ के हुनु पर्यो, simple lipid plus additional group हुनु पर्यो है, एडिसनल ग्रुप हुनु पर्यो। सो यो कुन lipid, glycolipid. So additional group is carbohydrate है। अब सिम्पल लिपिड भनेको फ्याटी एसिड प्लस अल्कोहल है, प्लस कार्बोहाइड्रेट। सो ग्लाइकोलिपिड के के मिलेर बन्ने रहेछ, fatty acid plus alcohol plus कार्बोहाइड्रेटले बन्ने रहेछ है त, ठिक छ। ल अब हेर, ल अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो ग्लाइकोलिपिडमा चाहिँ होइन, ग्लाइकोलिपिडमा चाहिँ जेनरली अल्कोहल ग्लाइसरोल नभएर है, अल्कोहल चाहिँ के अरे अल्कोहल चाहिँ ग्लाइसरोल नभएर स्पिङ्गोसाइन हुन्छ है त, स्पिङ्गोसाइन हुन्छ, ठिक छ। अल्कोहल चाहिँ ग्लाइसरोल नभएर के हुन्छ, स्पिङ्गोसाइन हुन्छ त। ग्लाइकोलिपिडमा फ्याटी एसिड हुन्छ, अल्कोहलको ठाउँमा कुन अल्कोहल हुन्छ, स्पिङ्गोसाइन हुन्छ, र अर्को चाहिँ कार्बोहाइड्रेट हुन्छ है त। Carbohydrate can be either glucose or galactose, ठिक छ। यसपछि हो, सो यसको इक्जाम्पलमा दुईवटा आउँछ, एउटा सेरेब्रोसाइड्स भन्ने हुन्छ है, अर्को भनेको ग्याङ्ग्लियोसाइड्स हुन्छ है त। सेरेब्रोसाइड्स कहाँ पाइन्छ भन्दाखेरि ब्रेनमा पाइन्छ। सो सेरेब्रोसाइड्समा कुन सुगर मोस्टली हुन्छ भन्यो भने ग्यालेक्टोज हुन्छ है त, ग्यालेक्टोज हुन्छ। So that is why galactose is known as brain sugar है। सो किन भन्ने रहेछ भन्दाखेरि यो ब्रेनमा के हुन्छ, ब्रेनमा ग्लाइकोलिपिड, कुन ग्लाइकोलिपिड हुन्छ भने सेरेब्रोसाइड्स हुन्छ। सो सेरेब्रोसाइड्समा कुन सुगर हुन्छ भने ग्यालेक्टोज हुन्छ। So that is why galactose is known as brain sugar है त, ब्रेन सुगर, नर्भ सुगर भन्छ यसलाई, ठिक छ। ल यसपछि आऊ लिपोप्रोटिनमा, अर्को पेजमा गएँ म। ल कुसुम भन्छ भनिरहेको छ, कुसुम हो र खै अर्को जस्तो लाग्थ्यो मलाई, हेर एकचोटि आफूले। ल यसपछि छ लिपोप्रोटिन। ल यहाँ नाममै छ हेर त, लिपोप्रोटिन। सो लिपोप्रोटिन भनेको लिपिड प्लस प्रोटिन है। सो लिपोप्रोटिन भनेको के रहेछ, लिपिड प्लस प्रोटिन। ल हेर त, सो यदि लिपिड र प्रोटिन जोड्यो भने के हुन्छ, लिपोप्रोटिन भन्छ, ठिक छ। सो यसको इक्जाम्पल भनेको काइलोमाइक्रोन्स, यो अलि इम्पोर्टेन्ट छ है, काइलोमाइक्रोन, त्यसपछि भिएलडिएल, त्यसपछि एलडिएल, त्यसपछि एचडिएल है त। ल भिएलडिएल भनेको भेरी लो डेन्सिटी लिपो प्रोटिन है त। सो भिएलडिएल भनेको के रहेछ, भेरी लो डेन्सिटी लिपोप्रोटिन। यस्तै एलडिएल भनेको लो डेन्सिटी है, लो डेन्सिटी लिपोप्रोटिन। एचडिएल भनेको हाई डेन्सिटी लिपोप्रोटिन है त, ठिक छ। सो लिपोप्रोटिन भनेको के रहेछ भन्दाखेरि होइन, हेर लिपिडको के अरे लिपिडको कोर हुन्छ भित्र, हेर है, भित्र के हुन्छ भन्दाखेरि भित्र लिपिडको कोर हुन्छ, भित्र लिपिडको कोर हुन्छ र बाहिरतिर के हुन्छ? प्रोटिनहरू हुन्छ है त। बाहिरतिर के हुन्छ? प्रोटिनहरू हुन्छ। यसलाई हामी के भन्छौँ? लिपोप्रोटिन भन्छौँ। ल अब सुन, यहाँ नाम के छ हेर त, भेरी लो डेन्सिटी लिपोप्रोटिन भन्ने छ है। अब हेर, अब हेर है, काइलोमाइक्रोन एकछिन अलिकति यता सार्छु। ल हेर, यो माथिबाट तल जाँदाखेरि है, माथिबाट तल जाँदाखेरि के हुन्छ? डेन्सिटी इन्क्रिज हुँदै जान्छ है। माथिबाट तल जाँदाखेरि डेन्सिटी इन्क्रिज हुँदै जान्छ भनेको मतलब के भन्दा काइलोमाइक्रोनको भन्दा भिएलडिएलको डेन्सिटी धेरै हुन्छ है, भिएलडिएलको भन्दा एलडिएलको डेन्सिटी धेरै हुन्छ, एलडिएलको भन्दा एचडिएलको डेन्सिटी धेरै हुन्छ। सो सबसे धेरै डेन्सिटी कसको हुन्छ भन्यो भने एचडिएलको हुन्छ, नाममै छ है। अब सुन, अब हेर, सो यो डेन्सिटी केसँग, ओके, यो डेन्सिटी चाहिँ केले डिटरमाइन गर्छ भन्दाखेरि so density is directly proportional to percentage of protein है त, ठिक छ। यसमा प्रोटिन कति छ है, यसमा प्रोटिन कति छ, सो त्यसले नै डिटरमाइन गर्छ है त। प्रोटिन are more denser है त। So density of lipoprotein is directly proportional to percentage of protein है त। सो अब सुन, सो हाई डेन्सिटी लिपोप्रोटिनको मतलब के हो? यसमा प्रोटिनको मात्रा के छ? सबसे धेरै छ है। सो हाई डेन्सिटी लिपोप्रोटिनको मतलब के हो? यसमा प्रोटिनको कन्टेन्ट एकदमै धेरै छ, हो कि नै, हो कि होइन भन त। सो हाई डेन्सिटी लिपोप्रोटिनको मतलब यसमा प्रोटिनको कन्टेन्ट एकदमै धेरै छ। यसपछि के अरे काइलोमाइक्रोन छ, काइलोमाइक्रोनमा के छ? सबसे थोरै हुन्छ प्रोटिन, बुझ्यो? ल यसको बारेमा अलिकति भनिदिन्छु है म। ल यो चाहिँ अब तिमीहरूले यो नेमको के अरे यो मोडल टेस्टहरूमा पनि देखिरहेको हुन्छौ, तर यसबाट खासै गाह्रो क्वेसन सोध्दैन। कतिसम्म क्वेसन के अरे कतिसम्म क्वेसन तिमीलाई सोध्न सक्छ भन्दाखेरि सबसे धेरै प्रोटिन कुनमा पाइन्छ भने एचडिएल लगाउने हो। अर्को भनेको गुड कोलेस्ट्रोल कुन हो? एचडिएल हो। सुन है, सो गुड कोलेस्ट्रोल कुन हो? HDL. HDL is good cholesterol है, good cholesterol. LDL is bad cholesterol, bad cholesterol. ल यो काइलोमाइक्रोन र भिएलडिएल किन भएन भनेर कन्फ्युज भयो होला है। ल सुन, फेरि सुन, सुन है, सबसे धेरै कोलेस्ट्रोल कुनमा हुन्छ भनेर सोध्यो। ल काइलोमाइक्रोन अलिक विस्तारमा पढाइदिनुहोस् न दाइ। काइलोमाइक्रोन पढ्ने हो र? पढ्ने हो भन त। काइलोमाइक्रोन कसरी बन्छ, यसले कसरी काम गर्छ भनौँ नपढ्ने, खासै इम्पोर्टेन्ट त छैन। ल म एकदम ब्रिफमा भनिदिन्छु है कसरी काम गर्छ सबैले। ल है त, यसले जस्तै तिम्रो काइलोमाइक्रोनले होइन, हामीले खाइसकेपछि यसले जुन यो के अरे ट्राइसाइल ग्लिसरोल कोलेस्ट्रोल कसरी हाम्रो बडीमा डिस्ट्रिब्युट गर्छ है, एलडिएलले कसरी गर्छ, म सब भनिदिन्छु त्यसमा, एकदम ब्रिफमा भनिदिन्छु, चार्ट चार्ट बनाइदिन्छु है त। ल ल सुन यहाँ पहिला सुन है। ल अर्को क्वेसन यहाँबाट के आउन सक्छ भन्दाखेरि सुन है, अर्को क्वेसन के आउन सक्छ भन्दाखेरि सबसे धेरै सुन है, डाइजेस्टिभ सिस्टम नै पढाउनु के सब डाइजेस्टिभ सिस्टम यहाँ पढ्ने होइन, त्यो उसमा पढ्ने, जुलोजीमा पढ्ने है, यो केमिस्ट्री क्लास छ। ल अब सुन, यसपछि के छ भन्दा एचडिएल छ। सुन है, एचडिएलमा के हुन्छ भन्दाखेरि एचडिएलमा चाहिँ सबसे थोरै कोलेस्ट्रोल हुन्छ है। एचडिएलमा चाहिँ के हुन्छ? ल ल सुन है, सो एचडिएलमा के हुन्छ? सबसे धेरै प्रोटिन हुन्छ। र अर्को क्वेसन के सोध्छ भन्दाखेरि होइन, सबसे धेरै है, सबभन्दा धेरै, so highest amount of cholesterol is found in भनेर सोधिरहेको हुन्छ। यतिसम्म मात्रै क्वेसन सोध्छ, योभन्दा धेरै क्वेसन सोध्दैन। So highest amount of cholesterol कहाँ पाइन्छ भन्यो भने it is LDL है, it is LDL. Highest cholesterol कहाँ पाइन्छ? एलडिएल। सो झुक्केर पनि भिएलडिएल नलगाउने है, काइलोमाइक्रोन नलगाउने है त। काइलोमाइक्रोनमा सबसे धेरै के हुन्छ भन्यो भने काइलोमाइक्रोनमा सबसे धेरै ट्राइअसाइल ग्लिसरोल हुन्छ, ठिक छ। सुन है, सो काइलोमाइक्रोनमा सबसे धेरै के हुन्छ? ट्राइअसाइल ग्लिसरोल हुन्छ, ठिक छ। काइलोमाइक्रोनमा सबसे धेरै के हुन्छ? ट्राइअसाइल ग्लिसरोल हुन्छ है। अब सुन, एचडिएलमा सबसे धेरै के हुन्छ? एचडिएलमा सबसे धेरै के हुन्छ? प्रोटिन हुन्छ है, टिएजी हाइएस्ट हुन्छ। सो टिएजी भनेको के थियो भन त? टिएजी भनेको के थियो? टिएजी भनेको ट्राइअसाइल ग्लिसरोल। ट्राइअसाइल ग्लिसरोल भनेको के थियो? सिम्पल लिपिड थियो, बुझ्यो? सो काइलोमाइक्रोनमा सबसे धेरै के हुने रहेछ? टिएजी हुने रहेछ है। एचडिएलमा प्रोटिन हुने रहेछ, एलडिएलमा कोलेस्ट्रोलको मात्रा सबसे धेरै हुने रहेछ। सो सबसे वर्स्ट कुन हो भन त? सबसे वर्स्ट लिपोप्रोटिन कुन हो? एलडिएल है त। हाम्रो हेल्थको लागि सबसे वर्स्ट एलडिएल, सबसे राम्रो कुन हो? HDL. So exercise increases level of HDL है त। अनि अर्को भनेको PUFA increases level of HDL, ठिक छ।
अब म यसको ब्रिफमा भनिदिन्छु त। सबभन्दा सुरुमा काइलोमाइक्रोनको बारेमा अलिकति भनिदिन्छु। त्योभन्दा अगाडि म सबैको अलिकति ब्रिफ इन्ट्रो दिन्छु अनि बल्ल भन्छु है त। किन भन्दाखेरि एट the and चाहिने यही नै हो कि है। ल ल सुन, काइलोमाइक्रोन कहाँनिर बन्छ? एसवाइएन भनेको सिन्थेसाइज है त, सिन्थेसाइज नै लेख्दै। ल ल सुन है, काइलोमाइक्रोन कहाँ बन्छ भन्दाखेरि यो भनेको इन्टेस्टाइनको म्युकोजल सेल्समा बन्छ है, इन्टेस्टाइनको म्युकोजल सेल्सहरूमा बन्छ है काइलोमाइक्रोन, ठिक छ। इन्टेस्टाइनको म्युकोजल सेल्समा काइलोमाइक्रोन भन्छ। र यसको काम के हो भन्दाखेरि सुन है, ल यो कहाँ बन्छ भन्दाखेरि इन्टेस्टाइनको म्युकोजा, सपोज यो तिम्रो इन्टेस्टाइनको म्युकोजा हो, यहाँनिर सेल्सहरू छ, यहाँनिर के भन्छ काइलोमाइक्रोन भन्छ। अब यसको काम के भन त, हामीले जुन खाएको हुन्छौँ नि, खाएको ट्राइसाइल ग्लिसरोल हुन्छ, हामीले जुन ट्राइसाइल ग्लिसरोल खान्छौँ त्यो चाहिँ के गर्छ, काइलोमाइक्रोनले लिन्छ र काइलोमाइक्रोनले हाम्रो होल बडीभित्र फैलाइदिन्छ। सो यसको काम के रहेछ भन्दा ट्रान्सपोर्ट एक्सोजिनस टिएजी भनेको ट्राइसाइल ग्लिसरोल होइन टु पेरिफेरल टिस्युज है त, पेरिफेरल टिस्युज र अहिले लिभरमा पनि लान्छ है, एट the and लिभरमा पनि लान्छ। र पेरिफेरल टिस्युको मतलब कुन पेरिफेरल टिस्यु भनेर मन नलाग्यो होला। सो पेरिफेरल टिस्यु जस्तै एडिपोज टिस्यु भयो है, अर्को स्केलेटल मसल्सहरूमा है, अर्को भनेको जस्तै तिम्रो कार्डियक टिस्युहरू भयो, यस्तो यस्तोमा यसले फैलाउँछ है, बुझ्यौ? काइलोमाइक्रोन सक्यो। यसपछि आउँछ भिएलडिएल। सो भिएलडिएल कहाँ कहाँ बन्छ भन्दाखेरि यो भनेको सिन्थेसाइजिङ एस फोर सिन्थेसाइज है त, सिन्थेसाइजिङ लिभर। भिएलडिएल भनेको लिभरमा बन्छ। यसको काम के हो भन्दाखेरि यसले चाहिँ लिभरमा बनेको है त। सो लिभरमा बनेकोलाई हामी के भन्छौँ, इन्डोजिनसली सिन्थेसाइज ट्राइग्लिसराइड भन्छौँ है त। सो यसले केलाई ट्रान्सपोर्ट गर्छ भन्दाखेरि इन्डोजिनसली भनेको लिभरमा फर्म भएको, ट्रान्सपोर्ट्स इन्डोजिनसली सिन्थेसाइज्ड है, टिएजी भनेको ट्राइसाइल ग्लिसरोल। सो यसले चाहिँ लिभरमा बनेको ट्राइएसाइल ग्लिसरोलहरूलाई चाहिँ होइन, सो यसले चाहिँ लिभरमा बनेको ट्राइएसाइल ग्लिसरोलहरूलाई चाहिँ पेरिफेरल टिस्युमा फैलाउने गर्छ। ल काइलोमाइक्रोनको कम्पोजिसन एकचोटि भनिदिनुहोस् न दाइ। अहिले आउँछ न त्यो, मैले यसको फर्मेसन नै भनिदिन्छु, त्यही कम्पोजिसन आउँछ है, त्यो चाहिँदैन कि तिमीलाई, पछि पढ्न त्यो। ल फर्स्ट इयरमा गएपछि मजाले पढिन्छ, र यदि चाहिँ टियु पढ्यो भने सेकेन्ड इयरमा पढ्न पाइन्छ है। ल यसपछि एलडिएल आउँछ। सो एलडिएल कहाँबाट सिन्थेसिस हुन्छ भन्दाखेरि एलडिएल सिन्थेसाइज फ्रम भिएलडिएल है त। एलडिएल भनेको भिएलडिएलबाटै सिन्थेसाइज हुन्छ, ठिक छ। यो जुन भिएलडिएल छ नि, भिएलडिएलबाट के भन्छ, एलडिएल भन्छ है त। सो एलडिएल भनेको एकदम ब्याड, एकदमै ब्याड कोलेस्ट्रोल है त। सो यसको काम के भन्दा यसले भनेको ट्रान्सपोर्ट गर्छ कोलेस्ट्रोल टु पेरिफेरल टिस्यु है त। ल यसको काम के भन्दाखेरि यसले भनेको कोलेस्ट्रोल भनेको पेरिफेरल टिस्युमा ट्रान्सपोर्ट गर्छ। सुन है, cholesterol is also a lipid है त, cholesterol is also a lipid. So कुन लिपिड हो, डिराइभ्ड लिपिड है। यसपछि हामी पढ्छौँ डिराइभ्ड लिपिड न त्यो। ल यसपछि लास्टली छ एचडिएल। सो एचडिएलको सिन्थेसिस कहाँ हुन्छ भन्यो भने सिन्थेसिस लिभर र एउटा चाहिँ लिभरमा हुन्छ, अर्को इन्टेस्टाइनल म्युकोजामा नि हुन्छ है त। सो यसको काम के भन्दा यसले भनेको रिभर्स कोलेस्ट्रोल ट्रान्सपोर्ट गराउँछ। सुन है, जस्तै हेर हाम्रो होइन, हाम्रो बडीमा एक्सेस कोलेस्ट्रोल हुनु भनेको नराम्रो। किन भन्दाखेरि सुन त, यदि एकदमै धेरै कोलेस्ट्रोल भयो, एकदमै धेरै कोलेस्ट्रोल भयो, सपोज यो तिम्रो के हो, हार्टको ब्लड भेसल है, एलएडी हो। एलएडी भनेको लेफ्ट एन्टेरियर डिसेन्डिङ आर्टरी है त, left anterior descending artery. यो भनेको common site for myocardial infarction. Myocardial infarction भनेको के हो, हार्ट एट्याक हो है त, जुन तिमीहरूले नर्मली सुनिरहेको हुन्छ नि हार्ट एट्याक। हार्ट एट्याकमा के हुन्छ भन्दाखेरि यो जुन एलएडी भनेको left anterior descending artery, left anterior descending आर्टरीमा के हुन्छ भन्दाखेरि एलडिएलहरूले डिपोजिट गरेर यस्तो एउटा प्लेक बनाउँछ कि, यस्तो प्लेक बनाउँछ। यो प्लेक भइसकेपछि के हुन्छ हेर त, यहाँ ब्लड फ्लो राम्रोसँग जान सक्छ? सक्दैन, ब्लड राम्रोसँग फ्लो हुन सक्दैन। सो सपोज यहाँनिर हार्ट छ है, सपोज यहाँनिर हार्ट छ है त। सो हार्टमा राम्रोसँग ब्लड फ्लो भएन भनेपछि के हुन्छ, हार्टमा अक्सिजनको कमी हुन्छ। सो अक्सिजनको कमी हुन्छ। सो अक्सिजनको कमीलाई हामी के भन्छौँ, इस्चेमिया भन्छौँ है।
सो अक्सिजनको कमी, सुन है, अब कतिले हाइपोक्सिया भनेर भन्ला है, सुन है। ल म फेरि भन्छु, इस्चेमिया र हाइपोक्सिया के अरे, इस्चेमिया र हाइपोक्सिया टर्ममा नझुक्किने। सो इस्चेमिया भनेको के भन्दाखेरि होइन, सपोज यो ब्लड भेसलमा ब्लकेज भयो है त, यो ब्लड भेसलमा ब्लकेज भयो र यो अर्ग्यानमा राम्रोसँग ब्लड सप्लाई भएन भने त्यो टर्मलाई हामी के भन्छौँ? इस्चेमिया भन्छौँ है। इस्चेमिया भनेको ब्लक भयो र त्यो अर्ग्यानमा राम्रोसँग ब्लड पुगेन। अर्को छ हाइपोक्सिया भन्ने छ। हाइपोक्सिया भनेको अब सुन त, इस्चेमिया भयो, इस्चेमिया भनेको मतलब ब्लक भयो र ब्लड पुगेन, ब्लक भयो र ब्लड पुगेन। अब हेर, ब्लक भयो ब्लड पुगेन है, ब्लक भयो ब्लड पुगेन, ब्लड पुगेन भनेपछि के हुन्छ? ब्लड कम, ब्लड कमको मतलब अक्सिजन कम, अक्सिजन कम भइसकेपछि के हुन्छ? हाइपोक्सिया हुन्छ। सो हाइपोक्सिया भनेको कम अक्सिजन। सो कम अक्सिजन भइसकेपछि के हुन्छ भन त? हार्टले राम्रोसँग काम गर्न सक्दैन, काम गर्न सकेन भने के हुन्छ? हार्ट एट्याक आउँछ है। सो त्यही भएर cholesterol is bad for health, ठिक छ। ल यसो गर न, पहिला डिराइभ लिपिड पढौँ अनि त्यसपछि त्यसमा जाउँला है। डिराइभ लिपिड पढौँ अनि त्यसपछि बल्ल म यसको के अरे काइलोमाइक्रोन, एलडिएल, भिएलडिएल यसको सब भनिदिन्छु है, कम्पोजिसन सबै भनिदिन्छु। यसपछि आउँ डिराइभ लिपिडमा। ल म फेरि एकचोटि क्लासिफिकेसनमा जान्छु। ल हेर, सो हामीसँग एउटा यतातिर ल, सो लिपिडमा एउटा simple lipid, compound lipid, derived lipid थियो। सिम्पल लिपिड एकदम simple, fatty acid, alcohol. Compound lipid simple lipid plus additional group, additional ग्रुपको आधारमा डिफ्रेन्ट क्लासेसहरू थियो हामीसँग है। सो सिम्पल लिपिडमा अल्कोहलको आधारमा डिफ्रेन्ट क्लासेसहरू थियो। अब यसपछि हामीसँग अर्को ग्रुप छ, त्यसलाई हामी के भन्छौँ? डिराइभ लिपिड भन्छौँ है। ल सो डिराइभ लिपिडको मतलब के भन्दा नाममै के छ हेर त, डिराइभ लिपिड। सो यो भनेको तिम्रो डिराइभ भएको हुनुपर्छ। So it is derived from either simple or compound अथवा कम्प्लेक्स लिपिड है। यो आइदर सिम्पल अथवा चाहिँ कम्प्लेक्स अथवा कम्पाउन्ड लिपिडबाट डिराइभ भएको के अरे डिराइभ भएको हुनसक्छ। र यसमा चाहिँ इस्टर लिङ्केज हुँदैन है त, इस्टर लिङ्केज हुँदैन, इस्टर लिङ्केज हुँदैन। किन भन्दाखेरि यो भनेको डिराइभ भएको। जस्तै एक्जाम्पलमा हेर, हामीले अघि के पढ्यौँ भन त, यसमा चाहिँ अब फेरि सबैमा हुँदैन भन्न खोजे के अरे सबैमा हुँदैन भन्न खोजे होइन है, के अरे कुनै कुनै डिराइभ लिपिडमा इस्टर लिङ्केज हुँदैन है। अब सुन, के अरे कुनै कुनै डिराइभ लिपिडमा तिम्रो कार्बोक्सिलिक एसिड ग्रुप नै हुँदैन, जस्तै इक्जाम्पलमा कोलेस्ट्रोल है, ठिक छ। सो डिराइभ लिपिड चाहिँ सिम्पल अथवा कम्प्लेक्स लिपिडबाट डिराइभ भएको हुन्छ, ठिक छ। तर सुन है, यिनीहरूको प्रोपर्टी चाहिँ लिपिडको प्रोपर्टीसँग मिल्छ है त। सो प्रोपर्टी is retained भनेको मतलब यिनीहरूले चाहिँ लिपिडको जस्तो प्रोपर्टी देखाउँछ। लिपिडको प्रोपर्टी के थियो? वाटर इन्सोलुबल है, अर्ग्यानिक सब्सटेन्समा सोलुबल थियो है त। सुन फेरि सुन, डिराइभ लिपिड भनेको सिम्पल र कम्प्लेक्स लिपिडबाट डिराइभ भएको हुन्छ, यसमा इस्टर लिङ्केज नहुन पनि सक्छ, ठिक छ। तर यसमा लिपिडको प्रोपर्टी हुन्छ है, फेरि लिपिडको प्रोपर्टी हुन्छ। सो लिपिडको प्रोपर्टी हुन्छ है त, इस्टर लिङ्केज नहुन पनि सक्छ, ठिक छ। ल यसको इक्जाम्पल हेर, इक्जाम्पलमा एमएजी, एमएजी भनेको मोनोअसाइल ग्लिसरोल, मोनोअसाइल ग्लिसरोल। त्यस्तै अर्को आउँछ डिएजी, डिएजी भनेको डाइअसाइल ग्लिसरोल। जस्तै इक्जाम्पलमा हेर त, जस्तै हामीसँग सिम्पल लिपिड के थियो? ट्राइअसाइल ग्लिसरोल थियो। ट्राइअसाइल ग्लिसरोलमा तिमीले यदि चाहिँ लाइपेजले पार्सियल डाइजेसन गर्यौ है, लाइपेजले तिमीले सपोज के गर्यो भन्दाखेरि पार्सियल हाइड्रोलाइसिस गर्यो, पार्सियल हाइड्रोलाइसिस गर्यो भने के आउँछ? डिएजी आउँछ, डाइएसाइल के अरे डाइएसाइल ग्लिसरोल आउँछ। हेर त, डाइएसाइल ग्लिसरोल कहाँबाट आयो? Triacyl glycerol. Triacyl glycerol is simple lipid, so diacyl glycerol must be derived lipid है त, बुझ्यो? अब यसलाई फेरि पार्सियल हाइड्रोलाइसिस गऱ्यो भने के आउँछ? मोनोअसाइल ग्लिसरोल, ठिक छ। ल यस्तै अर्को डिराइभ लिपिडको इक्जाम्पल भनेको स्टेरोइड्सहरू हो, ठिक छ। अब हेर सुन, स्टेरोइडमा सिओएच ग्रुप हुँदैन है त, स्टेरोइडमा हुँदैन, स्टेरोइडमा इस्टर लिङ्केज पनि हुँदैन। सुन, स्टेरोइडमा के हुन्छ भने एउटा एकदम कम्प्लेक्स रिङ हुन्छ कि, त्यसको नाम के हो भन्दा साइक्लोपेन्टानो परहाइड्रोफिनेन्थिन रिङ। नाम सुन्ने मात्रै लेख्ने होइन, किनभने यो चाहिँदैन अहिले है। ल सो स्टेरोइडभित्र के के पर्छ? जस्तै एउटा स्टेरोल्सहरू पर्छ है, स्टेरोल्सहरू पर्छ। स्टेरोल्स भनेको अल्कोहल जस्तै हो, स्टेरोल, अल्कोहल, स्टेरोल है। सो स्टेरोल्समा के के पर्छ भन्दा त कोलेस्ट्रोल पर्छ। ल एउटा कुरा याद गर्ने, cholesterol is always found in animals है, cholesterol is always found in animals. प्लान्टमा के पाइन्छ? प्लान्टमा फाइटोस्टेरोल पाइन्छ है, प्लान्टमा फाइटोस्टेरोल पाइन्छ। तिमीहरूले सुन है, अब तिमीहरूले के अरे बजारमा के देखेछौ होला भन्दाखेरि सपोज, भर्खर यो अलि मिलेन, सपोज मलाई तेलको डब्बा बनाउनु लाग्यो क्या। ल, सपोज यो के हो? सनफ्लावर ओइल हो, सनफ्लावर ओइल हो, सनफ्लावर ओइल हो। अब सनफ्लावर ओइलमा के लेखा हुन्छ थाहा? कोलेस्ट्रोल फ्री लेखा हुन्छ, कोलेस्ट्रोल फ्री लेखा हुन्छ, कोलेस्ट्रोल फ्री लेखा हुन्छ। यो लेख्ने मान्छे के हो? बकवास हो। किन भन्दाखेरि सनफ्लावर ओइल कहाँबाट आउँछ? सनफ्लावर ओइल भनेको प्लान्टबाट आउँछ। सनफ्लावर ओइल भनेको कहाँबाट आउँछ? प्लान्टबाट आउँछ। प्लान्टमा कोलेस्ट्रोल हुन्छ भन्दाखेरि हुँदैन है, प्लान्टमा फाइटोस्टेरोल मात्रै हुन्छ। सो कोलेस्ट्रोल फ्री लेखा हुन्छ। सो त्यतिखेर नझुक्किनु, यो भनेको एडभर्टाइजमेन्टको लागि मात्रै लेखा हो है, मान्छेलाई बक्लो बनाएको है त। ल, so phytosterol is present in plants. यस्तै फङ्गसहरूमा होइन, ल फङ्गसहरूमा के हुन्छ? इर्गोस्टेरोल हुन्छ। इर्गोस्टेरोल is plant के अरे, ergosterol is present in fungus. त्यस्तै स्टुलमा पनि स्टेरोल हुन्छ, कप्रोस्टेरोल हुन्छ। कप्रोस्टेरोल केमा हुन्छ? स्टुलहरूमा हुन्छ है। ल, लाइक कोलेस्ट्रोल भनेको एकदम इम्पोर्टेन्ट है त। Cholesterol is very important for our body. सुन, र एउटा कुरा याद गर्ने, मैले भनिदिइहालेँ, कोलेस्ट्रोलले इनर्जी दिँदैन है त, कहिले पनि, कहिले पनि कोलेस्ट्रोलले इनर्जी दिँदैन। Cholesterol do not give any amount of energy है त, अलिकति पनि इनर्जी दिँदैन है त कोलेस्ट्रोलले। सुन है, कोलेस्ट्रोलबाट के हुन्छ? भिटामिन डीको सिन्थेसिस हुन्छ, ठिक छ। सपोज हेर, तिम्रो स्किन छ, यो सपोज तिम्रो स्किन हो, तिम्रो स्किनको तल के छ? कोलेस्ट्रोल छ। कुन कोलेस्ट्रोल? 7 dehydro cholesterol. यदि यहाँनिर सनलाइट पर्यो है, सनलाइट पर्यो भने यो केमा कन्भर्ट हुन्छ? भिटामिन डीमा है त। थाहा छ होला सबैलाई। सो त्यही भएर बिहानको घाममा बस्नुपर्छ भन्छ है, दिउँसोको होइन बिहानको। ल, यति भएन। अनि त्यसपछि स्टेरोइडमा अरू के के पर्छ? स्टेरोइड भयो, त्यसपछि अर्को जस्तै बाइल एसिड्सहरू पर्छ है। बाइल एसिड पनि केबाट डिराइभ भएको? बाइल एसिड पनि यही के अरे कोलेस्ट्रोलबाटै डिराइभ भएको है त। जस्तै यसको इक्जाम्पलमा कहिले काहीँ सोध्छ यो सोडियम टौरोक्लोरेट, सोडियम टौरोकोलेट भन्छ है। यो जुलोजीमा सोधिरहेको हुन्छ, डाइजेस्टिभ सिस्टममा सोडियम टौरोकोलेट र ग्लाइकोकोलेट है। बाइल सल्ट्सहरू के के हो भन्यो भने यो दुइटा बाइल सल्ट्स हो है, ठिक छ। ल, त्यस्तै अर्को हामीसँग छ स्टेरोइड हर्मोन। स्टेरोइड हर्मोन सबै के हो? लिपिड हो। स्टेरोइड हर्मोन लिपिड हो। सबै स्टेरोइड हर्मोन तिम्रो केबाट बनेको? सबै कोलेस्ट्रोलबाट बनेको है। सबै केबाट बनेको? कोलेस्ट्रोलबाट बनेको। सो स्टेरोइडको हर्मोनको इक्जाम्पलहरू सबैलाई थाहा, टेस्टोस्टेरोन, अर्को एस्ट्रोजनहरू, ठिक छ। ल, अर्को एउटा फ्याट सोलुबल भिटामिन्स छ हामीसँग, they are also derive lipid. Fat soluble vitamins, fat soluble भिटामिनको example फ्याडेक भनेर सम्झिन्छ, FADEK है। भिटामिन के अरे sorry, fat soluble vitamin are vitamin A, vitamin D, vitamin E and vitamin K, यो सबैलाई थाहा छ होला। त्यसपछि अर्को भनेको सुन त, फ्याटी एसिड है त, यो पनि याद गर्ने। So fatty acids are also, fatty एसिडमा पनि लङ चेन फ्याटी एसिड है त, long chain fatty acid are also derive lipid, ठिक छ। अर्को एउटा छ प्रोस्टाग्ल्यान्डिन भन्ने। So prostaglandins are also derive lipid है। अब यो प्रोस्टाग्ल्यान्डिनको बारेमा अलिकति इन्ट्रोडक्सन भनेको म एन्टिबायोटिक्स है, एनाल्जेसिकहरू पढाउँदाखेरि म भनिदिन्छु है, यहाँ चाहिँ अब खासै चाहिँदैन। अनि अर्को भनेको एउटा जस्तै के यो टर्पिन्स भन्ने हुन्छ कि है, टर्पिन्स भन्ने हुन्छ, यो प्लान्ट्सहरूमा पाइन्छ क्या। यो भनेको जस्तै आइसोप्रिनहरूले बनेको हुन्छ है। र यो लङ चेन के अरे लङ चेन टर्पिनहरूमा क्यारोटिनहरू पनि पाइन्छ, खासै इम्पोर्टेन्ट छैन है। लङ चेन टर्पिनहरूमा चाहिँ जस्तै के अरे 40 हो क्या, 40 चेनभन्दा चाहिँ के अरे 40वटा आइसोप्रिन युनिटभन्दा धेरै भएको जुन टर्पिन्सहरू हुन्छ नि, त्यसमा चाहिँ क्यारोटिनहरू पनि पाइन्छ क्या। सो डिराइभ लिपिड भनेको के रहेछ? सिम्पल र कम्प्लेक्स लिपिडबाट डिराइभ भएको, ठिक छ। जस्तै हेर यसको इक्जाम्पल monoacyl glycerol, diacyl glycerol. So monoacyl diacyl कहाँबाट आएको? ट्राइसाइल ग्लिसरोलबाट आएको है त। ल, अर्को भनेको स्टेरोइड रहेछ है, अर्को कोलेस्ट्रोल रहेछ, बाइल एसिड रहेछ, स्टेरोइड हर्मोन रहेछ, fat soluble vitamin, fatty acid, prostaglandin है, अनि अर्को टर्पिन्सहरू। यिनीहरू भनेको डिराइभ लिपिडको इक्जाम्पल हो है त। ल, यसपछि यसो गरौँ, म अलिकति के अरे अलिकति इक्जाममा आउन सक्ने क्वेसनहरू जस्तै तिम्रो के सोधिरहन्छ भन्दाखेरि रेन्सिडिटी भनेको के हो होइन, सेपोनिफिकेसन भनेको के हो, आयोडिन नम्बर भनेको के हो, यो कुरा डिस्कस गरौँ। त्यसपछि बल्ल एलडिएल भिएलडिएलमा जाऊँ है। ल, त्योभन्दा अगाडि हेर त, ल एउटा के अरे 1 ग्राम फ्याटले कति इनर्जी दिन्छ? 9 किलो क्यालोरी इनर्जी दिन्छ है त। सुन है, सुन, 1 gram fat gives 9 kilo calorie energy, but fat is not the ideal source of energy है त। फ्याट भनेको आइडियल सोर्स अफ इनर्जी होइन है, not ideal source. यसलाई चाहिँ एकदम धेरै अक्सिजन चाहिन्छ कि बर्न हुन है।
ल, फ्याटको कामहरू त तिमीहरू सबैलाई थाहा छ नि होइन। फ्याटको काम भनेको इन्सुलेसन गराउँछ होइन, अर्को जस्तै इन्सुलेसन गरेर न्यानो पारिदिन्छ। अर्को भनेको यसले चाहिँ जस्तै अर्ग्यान्सहरूलाई कुसन, के अरे कुसनको रूपमा दिन्छ। जस्तै तिम्रो यो आइबल हो, आइबलको वरिपरि पनि के हुन्छ? फ्याट हुन्छ। फ्याटले के को रूपमा काम गर्छ? कुसनको रूपमा काम गर्छ। नर्मल कुरा हो है। ल, यसपछि अब एउटा टिएजीको अलिअलि प्रोपर्टिजहरू छ, यो जान्नुपर्छ है। टिएजीको अलिअलि प्रोपर्टिजहरू छ है त। ल, ट्राइएसाइल ग्लिसरोल मोस्टली केमा स्टोर भएको हुन्छ भन त? एडिपोस टिस्युमा हुन्छ, धेरै जसो मोस्टली एडिपोस टिस्युमा हुन्छ है। ल, यसपछि अब एउटा हाइड्रोलाइसिस भन्ने टर्म छ। अब सुन है, सपोज तिमीले ट्राइअसाइल ग्लिसरोललाई होइन लाइपेजले एक्ट गरिदियो है, जस्तै तिमीले के गर्यो, प्यान्क्रियाटिक लाइपेज लगाइदियो है, जीआई ट्र्याक्टमा प्यान्क्रियाटिक लाइपेज लगाइदियो भने यसले यसलाई ब्रेक गरेर केमा कन्भर्ट गरिदिन्छ? फ्याटी एसिड र ग्लिसरोलमा कन्भर्ट गरिदिन्छ है त। ठिक छ। ल, यसपछि अर्को एउटा टर्म छ सेपोनिफिकेसन भनेर। ल सुन है, सो सेपोनिफिकेसनमा के हुन्छ भन्दाखेरि यदि तिमीले ट्राइएसाइल ग्लिसरोलको है, ट्राइएसाइल ग्लिसरोलको अल्कलाइन हाइड्रोलाइसिस गर्यो भने है, ट्राइएसाइल ग्लिसरोलको अल्कलाइन हाइड्रोलाइसिस गर्यो भने के भन्छ? सोप भन्छ है त। सोप भनेको आरसिओएनए, सोप र ग्लिसरोल भन्छ है, सोप र ग्लिसरोल भन्छ। सपोज तिमीले ट्राइएसाइल ग्लिसरोललाई होइन, सुन, सपोज तिमीले ट्राइएसाइल ग्लिसरोललाई अल्कलाइन हाइड्रोलाइसिस गरायो, अल्कलाइन हाइड्रोलाइसिस केले गरायो? एनएओएचले, तिनवटा एनओएचले गरायो भने के भन्छ? तिनवटा आरसिओएनए प्लस ग्लिसरोल भन्छ है। सो यो रिएक्सनलाई हामी के भन्छौँ? सेपोनिफिकेसन रिएक्सन भन्छौँ। अब सुन, सोप पनि कतिवटा सोप हुन्छ? दुईवटा सोप हुन्छ, एउटा हुन्छ हार्ड सोप, अर्को हुन्छ सफ्ट सोप है। अब सुन, यदि चाहिँ होइन आरसिओएनए वाला सोप हेर, यो पछाडितिर सोडियम आयो, सोडियम आएको soap is hard soap. Hard soap हामीले के गर्न युज गर्छौँ भन त? हार्ड सोप हामीले लुगा धुन युज गर्छौँ है, वासिङको लागि युज गर्छौँ। यस्तै सफ्ट सोपमा के हुन्छ? पोटासियम हुन्छ है। यदि तिमीले अल्कलाइन हाइड्रोलाइसिस होइन केओएचले गर्यो भने ल ल सफ्ट छुट्यो है त। ल सुन, सफ्ट सोपमा के हुन्छ? पोटासियम हुन्छ है। सफ्ट सोपमा के हुन्छ? पोटासियम हुन्छ। ल, यसमा के हुन्छ भन्दाखेरि हेर त, यदि तिमीले ट्राइएसाइल ग्लिसरोललाई पोटासियम हाइड्रोक्साइडले हाइड्रोलाइसिस गर्यो भने के आउँछ? आरसिओ के आउँछ। सो आरसिओ के भनेको यो कुन सोप हो? Potassium soap. So potassium soap is use for bathing purpose है। नुहाउँदाखेरि कुन साबुन युज गर्ने? यो पोटासियम सोप भएको है त। ल, यो दुइटा एकदम नर्मल टर्म। यसपछि अर्को आउँछ ऱ्यान्सिडिटी भन्ने आउँछ। ऱ्यान्सिडिटी, रेसिडिटी भएपछि ऱ्यान्सिडिटी भन्ने टर्म छ। ल सुन, सो ऱ्यान्सिडिटीको मतलब के हो भन्दाखेरि सुन है, यदि तिमीले होइन सपोज एउटा भाँडोमा फ्याट्स अथवा ओइल्सहरू होइन, एउटा भाँडोमा फ्याट्स अथवा ओइल्सहरू चाहिँ एकदमै लङ टर्मको लागि स्टोरेज गर्यो भने है, एकदमै लङ टर्मको लागि स्टोरेज गर्यो भने के हुन्छ भन त? यसको टेस्टमा चेन्ज आउँछ है, अमिलो अमिलो जस्तो फिल हुन्छ नि, के अरे अमिलो अमिलो जस्तो टेस्ट हुन्छ नि है। यसको टेस्ट भनेको एकदमै अनप्लिजेन्ट हुन्छ। सुन त, यदि तिमीले कुनै एउटा भाँडोमा है, कुनै एउटा कन्टेनरमा फ्याट र ओइल एकदमै लङ टर्म, एकदम लामो समयको लागि स्टोर गर्यो भने है, एकदम लामो समय स्टोर गर्यो भने त्यो फ्याट र ओइल के हुन्छ? बिग्रिन्छ। सो बिग्रेपछि के अरे बिग्रेपछि त्यसको टेस्ट कस्तो हुन्छ? एकदम अनप्लिजेन्ट हुन्छ, अमिलो अमिलो हुन्छ है। अनि यसमा चाहिँ अनप्लिजेन्ट स्मेल पनि आउँछ र यो भनेको not fit for consumption है त, not fit for consumption. यो भनेको कन्जम्सनको लागि फिट हुँदैन र यही बिग्रिने प्रोसेसलाई हामी के भन्छौँ? ऱ्यान्सिडिटी भन्छौँ। सो what is rancidity भनेको? Rancidity is the deterioration of fat and oil on long term storage है त। सो लङ टर्म स्टोरेज गऱ्यो भने यो फ्याट र ओइल के हुन्छ? बिग्रिन्छ है। सो यही प्रोसेसलाई हामी के भन्छौँ? ऱ्यान्सिडिटी भन्छौँ। ठिक छ। यस्तो हुन्छ क्या तिम्रो एक्चुली चाहिँ के हुने हो भने, एक्चुली के हुने हो भन्दाखेरि सुन है, यो जुन फ्याट्स र ओइल छ नि होइन, यो फ्याट्स र ओइल्स, ओके, यो फ्याट्स र ओइल छ, ल यो चाहिँ बुझ्ने मात्रै, यो खासै चाहिँदैन है त। सुन, यो फ्याट र ओइल जब चाहिँ होइन एयरमा अथवा लाइटमा होइन अथवा चाहिँ ब्याक्टेरियामा एक्सपोज भयो भने के हुन्छ भन्दाखेरि यसको आइदर अक्सिडेसन हुन्छ अथवा चाहिँ पार्सियल हाइड्रोलाइसिस हुन्छ कि है, पार्सियल हाइड्रोलाइसिस हुन्छ। सुन है, फ्याट र ओइललाई तिमीले यत्तिकै बिकरमा छोडिदियो होइन र यो चाहिँ एयर, लाइट अथवा चाहिँ ब्याक्टेरियाको कन्ट्याक्टमा आयो भने के हुन्छ? आइदर अक्सिडेसन अथवा पार्सियल हाइड्रोलाइसिस। पार्सियल हाइड्रोलाइसिस चाहिँ मोस्टली ब्याक्टेरियाहरूले गरेर हुन्छ है त। ब्याक्टेरियाहरूले के गर्छ? पार्सियल हाइड्रोलाइसिस बनाएर तिम्रो अब एकदम अनप्लिजेन्ट सब्सटेन्सहरू बनाउँछ, जस्तै डाइकार्बोक्सिलिक एसिडहरू बनाइदिन्छ, अल्डिहाइडहरू बनाइदिन्छ, किटोनहरू बनाइदिन्छ है त।
ठिक छ। अक्सिडेसन र पार्सियल हाइड्रोलाइसिस भएर के हुन्छ? फ्याटहरू बिग्रिन्छ। सो के के भन्छ भन्दाखेरि त डाइकार्बोक्सी एसिडहरू बन्छ, डाइकार्बोक्सी एसिड होइन, यस्तै अल्डिहाइडहरू बन्छ है, किटोनहरू पनि बन्छ। त्यही भएर यो अमिलो अमिलो अलिकति नमिठो नमिठो हुन्छ क्या। र यो प्रोसेसलाई हामी के भन्छौँ? ऱ्यान्सिडिटी। यो प्रिभेन्ट गर्न चाहिन्छ चाहिँदैन तिमीले लेख सुन ल। यो ऱ्यान्सिडिटी प्रिभेन्ट गर्न चाहिँ होइन अब कमर्सियली के गर्छ भन्दा एन्टिअक्सिडेन्ट्सहरू युज गर्छ है त। एन्टिअक्सिडेन्ट्सहरू युज गर्न मिल्छ। जस्तै एन्टिअक्सिडेन्ट्समा के आउँछ भन्दाखेरि जस्तै भिटामिन ई युज गर्न मिल्छ। भिटामिन ईको, ओके, भिटामिन ईको साइन्टिफिक नेम के हो भन त? भिटामिन ईको साइन्टिफिक नेम के हो? भिटामिन ईको साइन्टिफिक नेम के हो? ल, टोकोफेरोल, टोकोफेरोल है त। So vitamin E is powerful antioxidant है। भिटामिन ईलाई के भन्छ? सेक्सी भिटामिन नै भन्छ है त। यो भिटामिन नपढ्ने, सेक्सी भिटामिन नै भन्छ। भिटामिन एलाई भन्दैन है। Vitamin A is not called sexy vitamin. एलाई सेक्सी भिटामिन नभन्ने, ईलाई भन्ने है त। ल, सो हामीले के युज गर्न मिल्छ भन्दा एन्टिअक्सिडेन्ट जस्तै भिटामिन ई युज गर्न मिल्छ, अल्फा न्याप्थोल भन्ने हुन्छ है। त्यसपछि अर्को ग्यालिक एसिड हुन्छ। न्याप्थोलको स्पेलिङ एनएपिटिएचओएलआई के हो खै, हेर है यो एकचोटि। ल ठिक छ। सो यो एन्टिअक्सिडेन्ट कमर्सियली चाहिँ के गर्छ भन्दा यो एन्टिअक्सिडेन्टहरू चाहिँ होइन फ्याट र ओइलहरूमा युज हेलो, सुन्ने है अहिले? सुन्नुहोस् है, सुनिरहेको कि नै? कोही नि बोल्दैन त, सुनिरहेको छ कि नै?
सुनिरहेको छ दाइ।
सुनिरहेको छ है। ल सुन, एकजनाले के सोधेको छ भन्दाखेरि होइन, ल हामीले सपोज फास्टिङ गऱ्यो भने होइन, फास्टिङ गऱ्यो भने सबभन्दा सुरुमा चाहिँ के युज अप हुन्छ भनेर सोधिरहेको छ है, के युज हुन्छ भनेर सोधिरहेको छ। सम्झिने तरिका एकदम सजिलो छ, क्ल्याप भनेर सम्झिने। सो सी फर कार्बोहाइड्रेट, त्यसपछि लिपिड, त्यसपछि ए भनेको फ्याटको ए है त, पी फर प्रोटिन। सो सबसे सुरुमा के युज हुन्छ? कार्बोहाइड्रेट, लास्टमा प्रोटिन युज हुन्छ है। यो चाहिँ लोजिकको क्वेसन हो। यसपछि अब त अर्को भनेको छ टेस्टहरू छ है त। Test to check purity of fats and oil. अब सुन है, आजकल के हुन्छ भन्दाखेरि हेर त, सपोज तिमी के अरे बजारमा फ्याट अथवा ओइल किन्न गयो है, फ्याट अथवा ओइल किन्न गयो है, भनेपछि के हुन्छ भन्दाखेरि यो फ्याट अथवा ओइलमा चाहिँ एकदमै धेरै सब्सटेन्सहरू एड गरेको हुन्छ है त। के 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 सपोज तिमीले तोरीको तेल किन्न गयो, त्यहाँ चाहिँ अर्कै अर्कै कुरा मिसाइदिएको हुन्छ है। सो त्यो चाहिँ हामीले कसरी चेक गर्न मिल्छ भन्दाखेरि केही मेथड्सहरू छ, त्यो मेथडबाट हामीले के गर्न मिल्छ भन्दा चेक गर्न मिल्छ। एउटा छ आयोडिन नम्बर, यो अलिक इम्पोर्टेन्ट छ, यो भनेको सोधेको क्वेसन हो है, नेपालमै सोधेको क्वेसन हो आयोडिन नम्बर भनेर। ल, आयोडिन नम्बर भनेको के हो भन्दा सुन है, सो आयोडिन नम्बर भनेको number of grams of iodine है, number of grams of iodine absorbed by 100 gram of fat or oil है त। सो 100 ग्राम फ्याटले होइन हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ आयोडिन हाल्छौँ, 100 ग्राम फ्याट लिन्छौँ र कति ग्राम आयोडिन उसले खायो भनेर चेक गर्छौँ है त। सो 100 ग्राम फ्याटले कति ग्राम आयोडिन खान्छ हो, त्यसलाई हामीले के भन्छौँ, आयोडिन नम्बर भन्छौँ। अब सुन, यहाँबाट क्वेसन चाहिँ के सोधेको थियो भन्दाखेरि अर्को कुरा सुन, आयोडिन नम्बर भनेको iodine number is directly proportional to content of unsaturated fatty acid है त, ठिक छ। सो आयोडिन नम्बर भनेको के हुन्छ भन्दाखेरि directly proportional to content of unsaturated fatty acid। जस्तै सुन है, सनफ्लावर ओइलमा के हुन्छ भन्दा त पुफा एकदमै धेरै हुन्छ, पोली अनसेचुरेटेड फ्याटी एसिड एकदम धेरै हुन्छ। ल, अब यदि सनफ्लावरको ओइलमा अरू कुनै सेचुरेटेड फ्याटी एसिडको ओइल हालिदियो है, सेचुरेटेड फ्याटी एसिडको ओइल हालिदियो भने के हुन्छ भन त, के अरे सेचुरेटेड फ्याटी एसिडको, हेर है म फेरि लेख्छु, सपोज यो तिम्रो सनफ्लावरको ओइल हो, सनफ्लावरको तेल हो, यसमा यदि कसैले सेचुरेटेड फ्याटी एसिड हालिदियो है, सेचुरेटेड फ्याटी एसिड के गरिदियो, हालिदियो है। ल अब सुन, सेचुरेटेड फ्याटी एसिड हालिदियो भने के हुन्छ, यसको आयोडिन नम्बर घट्छ। आयोडिन नम्बर घटेपछि हामीले के गर्न मिल्छ भन्दा हामीले थाहा पाउन मिल्छ यो चाहिँ एडल्ट्रेटेड हो, ठिक छ। सो त्यही भएर के बुझ्ने भन्दा लोवर आयोडिन नम्बर भनेको ग्रेटर डिग्री अफ, पक्का एकछिन है, ल म फेरि भन्छु। सो यदि चाहिँ आयोडिन नम्बर थोरैको मतलब के हो भन्दाखेरि सो आयोडिन नम्बर लोवर भनेको ग्रेटर डिग्री अफ अनसेचुरेसन है। सुन है, सो आयोडिन नम्बर थोरैको मतलब अनसेचुरेसनको भ्यालु एकदम धेरै हुन्छ है, अनसेचुरेसनको भ्यालु एकदमै धेरै हुन्छ। ल अब सुन, सनफ्लावर ओइल, यो चाहिँ मलाई याद भएर भनेको त, सनफ्लावर ओइलको चाहिँ आयोडिन नम्बर भनेको 125देखि लिएर 135 हुन्छ। सो कसरी याद भएको भन्दाखेरि सनफ्लावर तेलको चाहिँ आधा लिटरको लागि 125 यस्तै यस्तै पर्छ, त्यही भएर याद भएको यो चाहिँ। सो आयोडिन नम्बर भनेको के रहेछ भन्दा number of iodine gram of iodine absorb by 100 gram of fat अथवा ओइल होइन। सो लोवर आयोडिन नम्बरको मतलब ग्रेटर डिग्री अफ अनसेचुरेसन है त। सो जति कम आयोडिन नम्बर त्यति नै धेरै अनसेचुरेसन हुन्छ है। ल सो यसरी चेक गर्न मिल्छ कि, जस्तै हेर, सो आयोडिन नम्बर सपोज यो तोरीको तेल भयो, तोरीको तेलमा पुफा धेरै हुन्छ। सो पुफा भनेको unsaturated fatty acid. So normally यसको आयोडिन नम्बर के हुनुपर्छ, लेस हुनुपर्छ, हो कि नै? किनभने लोवर आयोडिन नम्बरको मतलब ग्रेटर डिग्री अफ अनसेचुरेसन। र यदि यसमा चाहिँ सेचुरेटेड फ्याटी एसिड हाल्यो भने यसको आयोडिन नम्बर के हुन्छ, बढ्छ। आयोडिन नम्बर बढ्छको मतलब के हो, यो तेल एडल्ट्रेटेड हो। मैले अघि उल्टो भनेर छु है, करेक्ट चाहिँ यही नै हो। सो लोवर आयोडिन नम्बरको मतलब ग्रेटर डिग्री अफ अनसेचुरेसन, यो एकचोटि सोधेको क्वेसन हो है। यसपछि अर्को छ सेपोनिफिकेसन नम्बर। सेपोनिफिकेसन नम्बर, ल सेपोनिफिकेसन नम्बर भनेको के हो भन्दा आयोडिन नम्बरमा के थियो त, आयोडिन नम्बरमा चाहिँ number of gram of iodine absorb by 100 gram of fat or oil। तर सेपोनिफिकेसन नम्बर भनेको के हो भन्दा हेर है, सो 1 ग्राम फ्याट अथवा यो हेर त, यो भनेको नम्बर अफ ग्राम्स एमजी है त, नम्बर अफ मिलिग्राम ख्याल गर्ने, number of milligram of KOH required to hydrolyze 1 gram fat अथवा ओइल। सुन है, अघि हामीले के गरेको थियौँ, सेपोनिफिकेसन रिएक्सन हेरेको थियौँ। सेपोनिफिकेसन रिएक्सनमा के थियो भन त, फ्याट अथवा ओइल है, फ्याट अथवा ओइल भनेको के हो, फ्याट अथवा ओइल भनेको सिम्पल लिपिड, सिम्पल लिपिड अथवा ट्राइग्लिसराइड। सो फ्याट अथवा ओइलमा चाहिँ होइन केओएच हालेर हामीले के गरेको थियौँ, रिएक्सन गरेको थियौँ हो। अब सुन, सो 1 ग्राम फ्याट अथवा ओइललाई चाहिँ होइन कति मिलिग्राम अफ के अरे कति मिलिग्राम अफ केओएच चाहिन्छ हाइड्रोलाइज गर्न, त्यसलाई हामी के भन्छौँ, सेपोनिफिकेसन नम्बर भन्छौँ है, ठिक छ। ल सेपोनिफिकेसन नम्बरले के दिन्छ भन्दा यसले भनेको इन्डिकेट्स मोलिकुलर वेट, यसले मोलिकुलर वेटलाई इन्डिकेट गर्छ है। सो सुन, saponification number is inversely proportional to molecular weight of fat।
है। सो के रहेछ? मोलिकुलर वेट बढ्यो भने सेपोनिफिकेसन नम्बर घट्छ है त। यो भयो, यहाँसम्म ठिक छ? मैले एकैछिन रोकेँ है त, एकैछिन रोकेँ तिमीहरू। हेलो, ल I'm back है त। ल, यसपछि हामीले के गरिरहेको छौँ भन्दा, okay, test to check the purity of fat र ओइल। एउटा आयोडिन नम्बर हुन्छ। सो आयोडिन नम्बर भनेको चाहिँ फेरि ल पहिला सेपोनिफिकेसन नम्बर हेर त। सो सेपोनिफिकेसन नम्बर भनेको number of milligram of KOH required to hydrolyze 1 gram of fat or oil है त। सो यसले के इन्डिकेट गर्छ? Molecular weight. So saponification number is inversely proportional to molecular weight of fat है। ल, यसपछि अर्को छ आयोडिन नम्बर। आयोडिन नम्बर भनेको number of gram of iodine absorb by 100 gram of fat or oil. So soon, so iodine number भनेको directly proportional to content of unsaturated fatty acid है त। भनेको मतलब के भन्दाखेरि यो बिग्रियो है यो। सो आयोडिन नम्बर भनेको directly proportional to content of unsaturated fatty acid. यसको मतलब के भन्दाखेरि हायर आयोडिन नम्बरको मतलब ग्रेटर डिग्री अफ अनसेचुरेसन। यो चाहिँ करेक्ट है, सुरुमा भनेको करेक्ट रहेछ। यस्तो हुन्छ कि सम्झिन एकदम सजिलो छ। सो आयोडिन नम्बर भनेको डाइरेक्टली प्रोपोर्सनल हुन्छ, सेपोनिफिकेसनको नम्बर, सेपोनिफिकेसन भनेको इन्भर्सली प्रोपोर्सनल हुन्छ। यति कुरा याद गर्ने, ठिक छ। यो फेरि बिग्रियो पख। आयोडिन नम्बर फेरि सुन त। सुनिरहेको कि नै? सुनिरहेको छ कि नै? छ है। ल सुन, म फेरि भन्छु है, सुन। सो आयोडिन नम्बर भनेको के भन्दा number of gram of iodine absorb by 100 gram of fat oil भनेको मतलब 100 ग्राम फ्याट ओइल तिमीले राखेछौ होइन, र त्यहाँनिर तिमीले आयोडिन हाल्यो भने कति ग्राम आयोडिन एब्जर्ब गर्यो होइन, कति ग्राम आयोडिन एब्जर्ब गर्यो त्यसलाई हामी के भन्छौँ? आयोडिन नम्बर भन्छौँ है। यो एकचोटि सोधेको क्वेसन हो है, यो एकचोटि सोधेको क्वेसन हो। हजुर एकछिनमा, हजुर हजुर म क्लासतिर छु। ल सुन है। सो आयोडिन नम्बर भनेको number of gram of iodine absorb by 100 gram of fat oil होइन। अब सुन, सो आयोडिन नम्बर भनेको directly proportional to content of unsaturated fatty acid. यसको मतलब के हो भन्दा आयोडिन नम्बर हायरको मतलब ग्रेटर डिग्री अफ अनसेचुरेसन है। सो जुन तेलमा हायर आयोडिन नम्बर छ हो त्यसमा चाहिँ अनसेचुरेटेड फ्याटी एसिड धेरै छ, जुन तेलमा आयोडिन नम्बर कम छ त्यसमा अनसेचुरेटेड फ्याटी एसिडको भ्यालु कम छ है। यो सच्याउने है, मैले बिचमा उल्टो गरेर जस्तै सनफ्लावरको 125देखि लिएर 135 हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि जस्तै सुन है त, सपोज सनफ्लावर ओइल छ, सनफ्लावर ओइलको कति छ? 125देखि लिएर 135 आयोडिन नम्बर छ। सनफ्लावरमा पुफा एकदमै धेरै हुन्छ है, सनफ्लावरमा पुफा एकदमै धेरै हुन्छ। अब तिमीले यसमा एकदम लो ग्रेडको के अरे तेलहरू हाल्यो है, लो ग्रेडको तेलमा के हुन्छ? अनसेचुरेटेड फ्याटी एसिडको मात्रा, सरी के अरे सेचुरेटेड फ्याटी एसिडको मात्रा के हुन्छ? धेरै हुन्छ लो ग्रेड ओइलमा, लो ग्रेड ओइलमा। अब सुन, जब तिमीले यहाँ लो ग्रेड ओइल हाल्छौ, लो ग्रेड ओइल हालिसकेपछि के हुन्छ भन त? लो ग्रेड ओइल हालिसकेपछि के हुन्छ? तिम्रो सेचुरेटेड फ्याटी एसिडको मात्रा बढ्छ। सेचुरेटेड फ्याटी एसिडको मात्रा बढेपछि के हुन्छ? अनसेचुरेटेड फ्याटी एसिडको मात्रा घट्छ है, अनसेचुरेटेड फ्याटी एसिडको मात्रा घट्छ। सो त्यही भएर आयोडिन नम्बर के हुन्छ? घट्छ। आयोडिन नम्बर घट्छ भनेको मतलब यो तेल के रहेछ? एडल्ट्रेटेड रहेछ भनेर थाहा पाइन्छ है। सो यसबाट जान्नुपर्ने कुरा भनेको यति मात्रै हो, higher iodine number means greater degree of unsaturation र iodine number is directly proportional to content of unsaturated fatty acid. यहाँबाट यो मात्रै क्वेसन सोधेको थियो, योभन्दा धेरै क्वेसन सोधेको छैन। सो यसरी चाहिँ लिपिड सक्यो है, लिपिड सक्यो है त। सो लिपिड सक्यो होइन, लिपिड कम्प्लिटेड, कार्बोहाइड्रेट पनि सक्यो। अब यसपछि बाँकी छ एमिनो एसिड, प्रोटिन है, मेन यति नै हो। भिटामिन त तिमीले जुलोजीमा पढ्यो होला है, भिटामिन्सहरू।
भिटामिन्सहरू जुलोजीमा पढ्यो होला है, कोही नि बोल्दैन ओके होइन? पढ्यो है भनेपछि यहाँ नगरिदिनु हुन्छ होइन, नपढाइ नि हुन्छ यहाँ। ल ल, एकजनाले सोधिरहेको छ क्ल्यापको भनिदिनु न। क्ल्यापको केही पनि होइन, यस्तो CLAP clap भन्ने एउटा न्युमोनिक्स हो। C for carbohydrates होइन, L for lipid, A for फ्याटको A, P for protein है। सो सुन, सो हाम्रो बडी स्टार्भेसनमा भयो भने सबभन्दा सुरुमा के युज गर्छ? कार्ब्स युज गर्छ। कार्ब्स भनेको कार्बोहाइड्रेट युज गर्छ है, कार्ब्स भनेको कार्बोहाइड्रेट युज गर्छ, अनि लास्टमा बल्ल प्रोटिन युज गर्छ है त, ठिक छ। ल ल, अहिलेको मात्रै भिएलडिएलको अलिकति भनिदिन्छु है, त्यसो भने एमिनो एसिड आज सुरु नगरौँ। ल, कोलेस्ट्रोलमा सनलाइट पर्दा के हुन्छ? कोलेस्ट्रोलमा सनलाइट पर्दा अब फेरि तिम्रो कुन कोलेस्ट्रोल हो त्यसमा डिपेन्ड गर्छ है। यदि 7 डिहाइड्रो कोलेस्ट्रोल हो भने त्यहाँबाट भिटामिन डी बन्छ है, ठिक छ। नर्मली कोलेस्ट्रोलमा सनलाइट पऱ्यो भने केही हुँदैन, तर यदि तिम्रो कोलेस्ट्रोल भनेको 7 डिहाइड्रो कोलेस्टेरोल हो भने यसमा यदि सनलाइट पर्यो भने भिटामिन डी बन्छ है, भिटामिन डी भन्छ। सो त्यही भएर के भन्छ भन्दाखेरि बिहान के अरे बिहानको घाममा एकछिन बस्नुपर्छ भन्छ है। नेपालीहरूको म्याक्सिमम् नेपालीहरूको भिटामिन डीको लेभल के हुन्छ? लो हुन्छ म्याक्सिमम् नेपालीहरूको, गएर चेक गर्नु है। भिटामिन B12 पनि लो नै हुन्छ क्या सायद। भिटामिन डी पनि भिटामिन डी त म्याक्सिमम् नेपालीहरूको लो नै हुन्छ। ल, यसपछि अब ल त्यो काइलोमाइक्रोनको म अलिकति भनिदिन्छु है। ल, जसलाई अल्छी लाग्यो तिनीहरूले लिभ गर्दा हुन्छ है, यो अलि धेरै पढ्न हुन्छ भने हेर्ने है। ल, काइलोमाइक्रोनको सुन, ल सुन है। सपोज मान्छे बनाउँछु एउटामा। ल सपोज एउटा मान्छे हो है, मान्छे हो होइन, यसले खायो, खाना खायो, खाना खायो, ल यसले खाना खायो। ल सपोज यो इन्टेस्टाइन हो है तिम्रो, सपोज यो इन्टेस्टाइन हो, सपोज यो एउटा मान्छे हो होइन, सपोज एउटा मान्छे हो, यसले के गर्यो भन्दा यसले खाना खायो, यसले खाना खायो। ल अब सुन सुन है, हाम्रो डाइटमा सबसे धेरै हुने भनेको के हो? टिएजी हो है। हाम्रो डाइटमा सबसे एबन्डेन्ट लिपिड है त, हाम्रो डाइटमा सबसे धेरै पाइने लिपिड कुन हो भन्यो भने टिएजी। टिएजी भनेको ट्राइअसाइल ग्लिसरोल म्याक्सिमम है त। कोलेस्ट्रोल अलिअलि हुन्छ, त्यति धेरै हुँदैन है त। कोलेस्ट्रोल अलिअलि हुन्छ, त्यति धेरै हुँदैन, ठिक छ। कोलेस्ट्रोल अलिअलि हुन्छ, त्यति धेरै हुँदैन, ठिक छ। ल यसले के गरेछ? यो खायो है। ल म अर्को पेजमा बनाउँछु है त, सजिलो हुन्छ नि। ल अब हेर, सपोज यो खायो है त, यो खायो। अब यहाँ हेर, ल पख पहिला यहाँ हेर। सपोज ट्राइअसाइल ग्लिसरोल खायो, ट्राइअसाइल ग्लिसरोल खायो भने के हुन्छ भन त? स्मल इन्टेस्टाइनमा प्यानक्रिएटिक लाइपेजले एक्ट गर्छ है, प्यानक्रिएटिक लाइपेजले एक्ट गर्छ है, प्यानक्रिएटिक लाइपेजले एक्ट गर्छ। सो प्यानक्रिएटिक लाइपेजले एक्ट गरिसकेपछि यसलाई केमा कन्भर्ट गर्छ? फ्याटी एसिड र ग्लाइसरोलमा कन्भर्ट गर्छ है। ल एकजनालाई भोक लाग्यो अरे, भोक लाग्यो भने खाना खान्छ है। ल अब सुन, सो ट्राइएसाइल ग्लिसरोल जब चाहिँ प्यानक्रिएटिक लाइपेजले एक्ट गर्यो भने केमा कन्भर्ट हुन्छ? फ्याटी एसिड र ग्लाइसरोलमा कन्भर्ट हुन्छ। ल अब सुन, यो ठाउँमा है, यो इन्टेस्टाइनभित्र प्यानक्रिएटिक लाइपेजले एक्ट गर्यो। अब के हुन्छ भन्दा फ्याटी एसिड र ग्लाइसरोल भनेको इन्टेरोसाइटले लिन्छ है। हेर त, फ्याटी एसिड र ग्लाइसरोल यहाँबाट एब्जर्ब हुन्छ, यहाँबाट एब्जर्ब हुन्छ। यो जुन फ्याटी एसिड र ग्लाइसरोल थियो यो के हुन्छ? यहाँबाट एब्जर्ब हुन्छ, हो कि नै? अर्को पेजमा हेरौँ। ल हेर, सपोज यो यसरी छ, इन्टेस्टाइनल एपिथेलियम यसरी छ है। ल एउटा ठुलो सेल बनाउँछु म यहाँ, ठुलो सेल बनाउँछु त। यो के हो? यो भनेको इन्टेस्टाइनल सेल्स। सपोज यो भनेको इन्टेस्टाइनल सेल हो। अब हेर, तिमीले खाएको फ्याटी एसिड र ग्लाइसरोल यो भित्र गयो है, यो भित्र गयो। अब सुन है, अब तिम्रो डाइटमा म्याक्सिमम के हुन्छ? ट्राइएसाइल ग्लिसरोल हुन्छ म्याक्सिमम है। ट्राइएसाइल ग्लिसरोल भनेको प्यानक्रिएटिक लाइपेजले एक्ट गर्यो, एक्ट गरेर फ्याटी एसिड र ग्लिसरोलमा कन्भर्ट गरिदियो। अर्को कुरा सुन, अर्को भनेको तिम्रो डाइटमा के हुन्छ? लिपिडमा कोलेस्ट्रोल पनि हुन्छ हो, कोलेस्ट्रोल पनि हुन्छ। सो कोलेस्ट्रोल पनि के हुन्छ? यो भित्र जान्छ है, भित्र जान्छ। ल अब सुन, यो फ्याटी एसिड पनि गयो, ग्लाइसरोल पनि गयो, यो दुइटा फेरि मिलेर के बनाउँछ? ट्राइएसाइल ग्लिसरोल बनाउँछ। मैले टिजी लेखेँ अथवा टिएजी लेखे पनि हुन्छ।
ल, ठिक छ। सो ट्राइएसाइल ग्लिसरोल बनाउँछ। अब हेर है, यो म्याक्सिमम्, सो धेरै एमाउन्टमा हामीले के खान्छौँ भन त? ट्राइएसाइल ग्लिसरोल धेरै खान्छौँ कि कोलेस्ट्रोल धेरै खान्छौँ हामीले? हामीले धेरै ट्राइएसाइल ग्लिसरोल खान्छौँ कि कोलेस्ट्रोल खान्छौँ? हाम्रो डाइटमा के हुन्छ? ट्राइएसाइल ग्लिसरोल हुन्छ है, ट्राइएसाइल ग्लिसरोल हुन्छ। र अब हेर, यो कोलेस्ट्रोल र ट्राइअसाइल ग्लिसरोल है त, कोलेस्ट्रोल र ट्राइअसाइल ग्लिसरोल दुइटै मिल्छन् है। कोलेस्ट्रोल म्याक्सिमम् कोलेस्ट्रोल अलिअलि, सरी, म्याक्सिमम् ट्राइएसाइल ग्लिसरोल अलिअलि कोलेस्ट्रोल दुइटै मिल्छ। प्लस यसमा एपो प्रोटिनहरू है त, एपोबी 48 भन्ने एउटा प्रोटिन हुन्छ, ठिक छ। एपोबी 48 प्रोटिन र एपोई प्रोटिनहरू हुन्छ, दुइटा यो प्रोटिनहरूको नाम हो, सम्झिने हुन्छ नसम्झिने हुन्छ। सो यो प्रोटिनहरू एड भएर के भन्छ यहाँनिर? काइलोमाइक्रोन भन्ने जन्तु बन्छ। अब तिमीलाई गाह्रो हुन्छ भने के बुझ्ने? फ्याटी एसिड र हामी ग्लिसरोल खान्छौँ, भित्र गएर टिएजी बन्छ, अनि त्यसपछि यो टिएजीमा सम प्रोटिनहरू एड भएर होइन, केही प्रोटिनहरू है त, यिनीहरू भनेको प्रोटिनहरू, सम प्रोटिन्सहरू एड भएर, केही प्रोटिन्सहरू एड भएर के बन्ने रहेछ? काइलोमाइक्रोन बन्ने रहेछ। अब हेर, यो काइलोमाइक्रोनले के गर्छ? यो सेललाई छोडिदिन्छ। सेललाई छोडिसकेपछि हेर त, यहाँनिर के हुन्छ भने त लिम्फको क्यापिलरिजहरू हुन्छ। सो लिम्फेटिक क्यापिलरिजलाई हामी के भन्छौँ? ल्याक्टियल्स भन्छौँ। So lacteals are lymph capillaries है, ल्याक्टियल्स are lymph capillaries. अब हेर, यो काइलोमाइक्रोन कहाँ गयो? ल्याक्टियल्समा गयो। यो कुन काइलोमाइक्रोन हो? यो भनेको नेसेन्ट काइलोमाइक्रोन, यो भनेको सुरुको, यो भनेको के अरे बेबी काइलोमाइक्रोन भनेर बुझ्ने है त, ठिक छ। ल, यो काइलोमाइक्रोन भनेको कुन काइलोमाइक्रोन? Baby chylomicron. अब हेर, काइलोमाइक्रोन कहाँ आयो? ल्याक्टियल्स आयो, लिम्फ भेसल है। अब हेर, लिम्फबाट हुँदै यो कहाँ जान्छ? थोराकिक डक्टमा जान्छ। थोराकिक डक्ट हुँदै भेनमा जान्छ। भेनमा, भेन कुन भेन? लेफ्ट सबक्लाभियन भेनमा जान्छ है। लिम्फेटिक सिस्टम पढ्दाखेरि पढ्यो होला तिमीहरूले। Thoracic duct opens into left subclavian vein, यो पढायो होला है। यो खासै इम्पोर्टेन्ट छैन है, म सर भनिदिन्छु, म अब धेरै भन्दिनँ है। यसपछि कहाँ जान्छ? ब्लडमा जान्छ है, ब्लडमा जान्छ, ठिक छ। ल अब हेर, म एकदम सर्फेसली भनिदिन्छु है, एकदमै सर्फेसली भनिदिन्छु। हेर, काइलोमाइक्रोन ट्राइसाइल ग्लिसरोल यहाँबाट आयो। ट्राइसाइल ग्लिसरोल भनेको तिम्रो केही प्रोटिनसँग के अरे ट्राइसाइल ग्लिसरोल केही प्रोटिनसँग एक्ट गर्यो, अर्को कोलेस्ट्रोल अलिअलि खायो र लास्टमा के बन्यो? काइलोमाइक्रोन बन्यो। काइलोमाइक्रोन ल्याक्टिल्सभित्र पस्यो, ल्याक्टिलभित्र पसेर कहाँ गयो? ब्लडमा गयो होइन, ब्लडमा गयो। अब हेर, सो ब्लडमा गइसकेपछि के हुन्छ भन्दाखेरि यो चारैतिर फैलियो, चारैतिर फैलियो नि होइन। अब हेर, तिम्रो पेरिफेरल टिस्युजहरू छ नि, पेरिफेरल टिस्युजहरूमा के हुन्छ भन्दाखेरि लाइपेज हुन्छ। पेरिफेरल टिस्युहरूमा लाइपेज हुन्छ, जस्तै एडिपोज टिस्यु यस्तो यस्तोमा लाइपेज हुन्छ। सो त्यहाँनिर गएर यसले के बनाउँछ? फ्याटी एसिड र ग्लाइसरोल बनाउँछ, फ्याटी एसिड र ग्लाइसरोल बनाउँछ। र यो जुन बाँकी रहेको हुन्छ नि, र बाँकी रहेको सब्सटेन्सलाई हामी के भन्छौँ? रिमेनेन्ट काइलोमाइक्रोन भन्छौँ है। र यो रिमेनेन्ट काइलोमाइक्रोन कसले लान्छ भन्दा लिभरले लान्छ। यो फ्याटी एसिड र ग्लाइसरोल कसले लान्छ भन्दाखेरि पेरिफेरल टिस्युहरूले लान्छ। ल म फेरि भन्छु सुन, हामीले ट्राइसाइल ग्लिसरोल खायौँ, ट्राइसाइल ग्लिसरोल प्यान्क्रियाटिक लाइपेजले केमा ब्रेक गर्यो? फ्याटी एसिड र ग्लाइसरोलमा। अब सुन, फ्याटी एसिड ग्लाइसरोल फेरि भित्र जान्छ, ट्राइसाइल ग्लिसरोल बन्छ है। अब सुन, यो ट्राइसाइल ग्लिसरोलले अलिअलि प्रोटिन लिन्छ र कोलेस्ट्रोल अलिअलि लिन्छ र के बन्छ? काइलोमाइक्रोन बन्छ। सक्यो। काइलोमाइक्रोन कहाँ जान्छ? लिम्फ भेसल, त्यसलाई हामी ल्याक्टियल्स भन्छौँ। ल्याक्टियल्सबाट कहाँ जान्छ? ब्लडमा जान्छ। अब सुन, ब्लडमा गइसकेपछि के हुन्छ? चारैतिर फैलिन्छ। सो पेरिफेरल टिस्युहरूमा के हुन्छ? लाइपेज हुन्छ। के हुन्छ? लाइपेज हुन्छ। लाइपेजले फ्याटी एसिड र ग्लाइसरोलमा ब्रेकडाउन गर्छ है। फ्याटी एसिड र के अरे ग्लाइसरोल ब्रेकडाउन भएपछि हेर त, यो फ्याटी एसिड र ग्लाइसरोल भनेको के हो? ट्राइग्लिसराइड हो। सो ट्राइग्लिसराइड कहाँ गयो? पेरिफेरल टिस्युमा गयो, ठिक छ। र यो बाँकी रहेकोलाई हामी के भन्छौँ? रेमिनेन्ट काइलोमाइक्रोन। रेमिनेन्ट काइलोमाइक्रोन कसले लग्यो? लिभरमा लग्यो। यो चाहिँदैन है। अब हेर त, यहाँ तिमीले के हेऱ्यौ भन त, ट्राइसाइल ग्लिसरोल कसले ट्रान्सपोर्ट गर्यो? कसले ट्रान्सपोर्ट गर्यो भन्दा काइलोमाइक्रोनले ट्रान्सपोर्ट गर्यो। सो काइलोमाइक्रोनको काम के हो? ट्राइसाइल ग्लिसरोललाई यतातिर ट्रान्सपोर्ट गर्ने। अब सुन, यहीँ म एकदम सिम्पल पारामा भनिदिन्छु है। ल, अर्को भनेको एचडिएल हुन्छ। एचडिएल भनेको कसले बनाउँछ? लिभरले बनाउँछ। एचडिएलले के गर्छ भन्दाखेरि सुन है, एचडिएलले भनेको यो जुन पेरिफेरल टिस्युको सेलहरू हुन्छ नि, यहाँको कोलेस्ट्रोल यसले तान्छ, यहाँको कोलेस्ट्रोल तान्छ यसले कोलेस्ट्रोल, र यो एचडिएलले यो कोलेस्ट्रोल कहाँ पुर्याउँछ? लिभरमा पुर्याइन्छ है। र लिभरमा यो कोलेस्ट्रोल केमा कन्भर्ट हुन्छ? Cholesterol is convert into bile एसिडमा convert हुन्छ है त, ठिक छ। ल हेर त, एचडिएलले के गरेर रहेछ? पेरिफेरल टिस्युको कोलेस्ट्रोल लिभरमा लगेको रहेछ। अनि काइलोमाइक्रोनले के गरेर रहेछ? ट्राइसाइल ग्लिसरोललाई पेरिफेरल टिस्युमा फैलाएको रहेछ। यस्तै अर्को एलडिएल भन्ने हुन्छ। एलडिएलको पनि यहीँ भनिदिन्छु, एकदम सिम्पल भएर है त। ल, एलडिएलमा के हुन्छ भन्दाखेरि हेर है, सपोज यो तिम्रो लिभर हो, सपोज यो तिम्रो लिभर हो होइन, लिभर हो। लिभरले पहिला के निकाल्छ? भिएलडिएल निकाल्छ है, भिएलडिएल निकाल्छ है, भिएलडिएल निकाल्छ। भिएलडिएल केले बनेको हुन्छ भन्दा यो पनि फ्याटी एसिड र ग्लाइसरोलले बनेको हुन्छ है त। ल अब सुन, यो फ्याटी एसिड र अब यो भिएलडिएलबाट के बन्छ भन्दा एलडिएल बन्छ। यो प्रोसेसमा के हुन्छ भन्दाखेरि सुन है त, यो प्रोसेसमा तिम्रो यो जुन भिएलडिएल छ नि, भिएलडिएलले चाहिँ होइन ट्राइअसाइल ग्लिसरोल एचडिएललाई दिन्छ र एचडिएलले चाहिँ कोलेस्ट्रोल है त, कोलेस्ट्रोल कसलाई दिन्छ? भिएलडिएललाई दिन्छ। र यसपछि के बन्छ भन्दाखेरि एलडिएल बन्छ, एलडिएल बन्छ। अब यो एलडिएलसँग के छ हेर त, कोलेस्ट्रोल छ, कोलेस्ट्रोल छ। अब यो एलडिएल भनेको तिम्रो डिफ्रेन्ट पेरिफेरल टिस्युहरूमा जान्छ, पेरिफेरल टिस्युहरूमा जान्छ। सो पेरिफेरल टिस्युमा गएर यस्तरी भित्र छिर्छ। सो एलडिएलले के गर्यो हेर त, एलडिएलले के गर्यो? एलडिएलले एचडिएलमा भएको कोलेस्ट्रोललाई पेरिफेरल टिस्युमा फालिदियो। So LDL is very bad, HDL is good. किन भन्दाखेरि एचडिएलले के गर्यो? बाहिरको कोलेस्ट्रोललाई लिभरमा लग्यो, ठिक छ। यसमा धेरै टाउको नदुखाइ गर्ने है, यो तिमीलाई चाहिँदैन, यसमा यति जाने पुग्छ है, ठिक छ। ल आजलाई यति नै गरौँ है। कि एमिनो एसिडहरू पढ्ने, के गर्ने? एमिनो एसिड पढ्ने हो? के एमिनो एसिड पढ्ने के गर्ने? नपढौँ है त आज, अर्को दिन पढौँ ल। के सोध्नु ह? ल अर्को दिन चाहिँ एमिनो एसिड र प्रोटिन सकिन्छ, अनि त्यसपछि के पढ्ने भन त? ल सुन है, अब एक राउन्ड सर भनिदिन्छु ल। भोलि भनेपछि म एमिनो एसिड र प्रोटिन भ्याउँछु, भोलि अथवा पर्सिसम्म लाग्छ अलमोस्ट है, 2 डेज। त्यसपछि के पढ्ने? त्यसपछि के पढ्ने? भिटामिन्स त तिमीहरूले पढिसक्यो होला, भिटामिन पढिसक्यो होला, म एकदम ब्रिफमा भनिदिन्छु। भिटामिन्स एकदमै ब्रिफमा भनिदिन्छु, अनि त्यसपछि अर्को इन्जाइम अलिअलि पढौँला होइन। त्यसपछि अर्को के छ? डिएनए आरएनए पढ्नुपर्छ। डिएनए आरएनए म्याक्सिमम फ्याटको डाइजेसन कहाँ हुन्छ भन्ने हुन्छ, के अरे जेजुनममा हुन्छ होइन म्याक्सिमम फ्याटहरूको डाइजेसन। ट्रान्सक्रिप्सन र ट्रान्सलेसन त त्यो त जेनेटिक्समा हो, ट्रान्सक्रिप्सन ट्रान्सलेसन भन्ने। यसो गरौँ न, म यस्तो गर्छु है, भिटामिन्स भ्याउँछु, इन्जाइम्स भ्याउँछु होइन, अनि त्यसपछि भनेको ल, अनि त्यसपछि के अरे भिटामिन्स भ्याउँछु, इन्जाइम्स भ्याउँछु, अनि यो दुइटा भएपछि ऊहरू पढौँला है त, एन्टिबायोटिक्सहरू होइन, त्यो केमिस्ट्री इन डेली लाइफवाला हो नि, त्यो वाला भ्याउँ, अनि त्यसपछि बल्ल अरू अरू गरौँला है त, अथवा डिएनए आरएनए बिचमा पढाउँला। ल आजलाई यति नै गरौँ है, मैले इन्ड गरिदिएँ।